नयाँ पत्रिका दैनिकको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको यस अन्तर्क्रियामा तपाईँ सबै दर्शकलाई हार्दिक स्वागत छ। अहिले राजधानी काठमाडौँ उपत्यकामा मान्छेहरूलाई बडो न्यास्रो लागिरहेको छ। न्यास्रो के को भन्दा लोड सेडिङको। कतिपयले त बाढीले लाग्यो भनेर पनि सामाजिक सञ्जालमा स्ट्याटसहरू लेखेको देखिन्छ। खासमा नेपालमा लोड सेडिङ हुन थालेको 13 वर्ष भयो र दिनमा 18 घन्टासम्म लोड सेडिङ जनताले भोगे र अहिले बर्खायाम पनि होइन, हिउँद लागिसकेको छ र काठमाडौँमा मान्छेलाई न्यास्रो लाग्ने गरी लोड सेडिङ भइरहेको छ। खासमा 2060 साल यता प्रणालीमा खासै ठुला विद्युत परियोजनाको बिजुली थपिएको छैन र अहिले पछिल्लो समयमा पनि त्यस्तो ठुलो उल्लेखनीय रूपमा बिजुली थपिएको छैन। सिस्टमले नै काम गर्ने हो भने अहिलेसम्म सिस्टम कहाँ थियो? चमत्कारै हो भनेर हामी पक्कै पनि भन्न सक्दैनौँ, तर चमत्कार होइन भने पक्कै पनि कतै भ्रष्टाचार त हो कि। यति लामो समयसम्म लोड सेडिङ भोगिरहेका काठमाडौँवासी लोड सेडिङ भएन भनेर त सन्तुष्ट छन्, तर यत्रो बिजुली कहाँ गइरहेको थियो भन्ने विषयमा पक्कै पनि खोजेको विषय छ। र यो विषयमा हामीसँग यस विषयमा जवाब दिनका लागि सबैभन्दा उपयुक्त पात्र र अहिलेका चर्चित व्यक्तित्व कुलमान घिसिङ हुनुहुन्छ, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक। उहाँ हाम्रो न्युजरुममा हुनुहुन्छ, हामी उहाँसँग अन्तर्क्रिया गर्नेछौँ र हामी फेसबुकमा लाइभ भएको हुनाले हाम्रा दर्शकका प्रश्नहरू पनि लिनेछौँ र उहाँले यसका जवाफ पनि दिनुहुनेछ र यो अन्तर्क्रियालाई सकेसम्म जीवन्त बनाउने हाम्रो प्रयास हुनेछ। त्यसमा तपाईँहरूको पनि साथ हुनेछ भन्ने हाम्रो अपेक्षा छ। त्यसकारणले मैले यो विषय र अन्तर्क्रियालाई सुरुवात गर्दै हाम्रो घिसिङ सरलाई हाम्रो न्युजरुममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
र यो जनमानसबाट जुन किसिमको प्रतिक्रिया आइरहेको छ, मान्छेहरू पक्कै पनि खुसी छन् लोड सेडिङ अन्त भयो भनेर। र यो सम्भव कसरी भयो, यसको अन्तर्कथा अलिकति सरले सुरु गर्दै विषयमा प्रवेश गर्नुहुनेछ भन्ने अपेक्षा छ।
धन्यवाद नयाँ पत्रिका टिमलाई। यो लोड सेडिङ अन्त्य भन्ने विषय अब विभिन्न मिडियाहरूमा अब एउटा चमत्कारको विषय भयो अथवा पब्लिक कन्सर्नको विषय चाहिँ एउटा चमत्कारिक रूपले लोड सेडिङ अन्त्य भयो, कसरी भयो भन्ने कुरा चाहिँ एउटा जिज्ञासा सबैतिरबाट रहेको देखिन्छ। तर अब यो एउटा विद्युत भनेको एउटा साइन्स हो, यो कुनै चमत्कार कतैबाट विद्युत ल्याएर लोड सेडिङ अन्त्य गर्ने अथवा त्यो एउटा साइन्सको नियमभित्रै चाहिँ इलेक्ट्रिसिटी फ्लो हुन्छ, त्यही अनुसार नै हामीले डिमान्ड र सप्लाईको स्थितिलाई चाहिँ पूर्ति गर्नुपर्ने हुन्छ। सर्वप्रथम म यो चमत्कार पनि होइन, कुनै किसिमको एउटा चमत्कारिक विषय होइन, यो साइन्सकै एउटा पक्ष हो र यसलाई हामीले व्यवस्थापन गरेर लोड सेडिङ अन्त्य गरेका हौँ। अब हामीसँग अहिले भएको रिसोर्सबाटै यसको समुचित व्यवस्थापन नै अहिले हामीले लोड सेडिङ अन्त्य गर्नुको मुख्य कारण हो। अब रिसोर्स हिजो पनि त्यही थियो, आज पनि त्यही थियो, तपाईँहरूले भनिसक्नुभयो। अब मुख्य गरेर बर्खायाममा हाम्रो जेनेरेसन बढ्छ। बर्खायाम भनेको हाम्रो वैशाख जेठ र सातदेखि सुरु हुन्छ र करिब करिब असोजसम्म चाहिँ बर्खायामको चाहिँ जुन म्याक्सिमम फ्लो हुन्छ त्यसमा हाम्रो म्याक्सिमम जेनेरेसन हुन्छ नदीहरूमा फ्लो बढ्ने हुनाले। त्यसपछि बिस्तारै असोजपछि बिस्तारै नदीहरूको फ्लो घट्दै जान्छ र फ्लो घट्दै गएपछि त्यसपछि करिब करिब त्यस्तै माघ फागुनमा मिनिमम फ्लोमा जान्छ, करिब 1/3 रहन्छ। त्यो भएको हुनाले अब लोड सेडिङ व्यवस्थापन भनेको हाम्रो चाहिँ अहिलेको सप्लाई सिचुएसनलाई, सप्लाईलाई अप्टिमम रूपमा हामीले कसरी व्यवस्थापन गर्ने र डिमान्डको पनि कसरी म्यानेजमेन्ट गर्ने भन्ने विषय नै मुख्य हो। र यति भन्दा भन्दै पनि अब यो डिस्ट्रिब्युसन, अर्को विषय चाहिँ इलेक्ट्रिसिटी डिस्ट्रिब्युसनमा चाहिँ इक्वल डिस्ट्रिब्युसन, डिस्क्रिमिनेसन हुनु भएन। कतै चाहिँ तपाईँले लोड सेडिङ डिस्क्रिमिनेसनको कारणले पनि लोड सेडिङ भयो भने त्यो राम्रो विषय भएन। त्यो भएको हुनाले इक्वल डिस्ट्रिब्युसन कन्ज्युमरहरूले पाए भएको छ कि छैन, कन्ज्युमरहरूमा इक्वल डिस्ट्रिब्युसन भइरहेको छ कि छैन, त्यो पनि गम्भीर विषय हो।
हजुर
त्यसमा अलिकति म्यानेजमेन्टको इमान्दारिता पनि चाहिन्छ र त्यो डिस्ट्रिब्युसनलाई पनि हामीले म्यानेज गर्नुपर्ने हुन्छ।
हजुर। जस्तो काठमाडौँमा अहिले लोड सेडिङ जुन अन्त भयो, यो बिचमा मिडियामा अथवा पब्लिकमा कतै गुनासो आएको छैन कि इलामका जनताले हाम्रो बिजुली लगेर काठमाडौँमा लगेर मान्छेहरूले बिजुली बाले, अथवा अर्घाखाँचीका मान्छेले चाहिँ हाम्रो बिजुली चाहिँ यहाँ लोड सेडिङ अन्धकार बनाएर काठमाडौँमा उज्यालो बनाइयो, यस्तो भनेको सुनिएको थिएन। थप बिजुली थप आएको पनि सिस्टममा थपिएको पनि छैन र अन्त कतै लोड सेडिङ बढेको पनि छैन भनेपछि यो बिजुली अहिलेसम्म कहाँ थियो भन्ने त एउटा प्रश्न छ नि।
अब मैले अघि अलिकति भनिहालेँ, डिस्ट्रिब्युसनमा हामी इक्वल डिस्ट्रिब्युसन गरिरहेको छ कि छैनौँ भन्ने विषय पनि एउटा गम्भीर विषय हो। अब काठमाडौँको लोड सेडिङ अन्त्य गर्ने भन्ने विषय चाहिँ अन्तको लोड सेडिङ बढाएर काठमाडौँको लोड सेडिङ अन्त्य गर्ने विषय होइन, यो पटक्कै होइन। वास्तवमा नै अहिले काठमाडौँमा लोड सेडिङ छैन, अन्त पनि हाम्रो लोड सेडिङ करिब करिब नभएकै अवस्था हो। 1-1.5 घन्टा 2 घन्टासम्म पिक आवरमा हामीले काट्नु पर्यो भने नपुग्ने बेलामा ऱ्यान्डमली गरिरहेछौँ, त्यो लोड सेडिङ सेड्युल निकालेर गरिरहेको छैनौँ। तर के हो भने बेलुकाको पिकमा हामीलाई करिब करिब 1400 मेगावाटको डिमान्ड पूर्ति गर्नुपर्ने हुन्छ। अहिले आजको दिनको कुरा गर्ने हो भने हामीसँग 700 मेगावाटको, के अरे 500 मेगावाटको जेनेरेसन हो हाम्रो आन्तरिक जेनेरेसन, र करिब 250देखि 280 मेगावाटसम्म हाम्रो इम्पोर्ट हो। त्यसको पहिलेदेखि हाम्रो इम्पोर्टको लिमिट भनेको 300 मेगावाटको भित्र इम्पोर्ट हुन्छ। अहिले हामीले इम्पोर्ट गरिरहेको भनेको दिन दिउँसो करिब 200 मेगावाट र बेलुकाको पिकमा करिब चाहिँ 270-80 मेगावाट चाहिँ पिक आवरमा गर्छौँ। भनेपछि 700, 750ले हामीले। तर बेलुकाको पिकमा हामी के गर्छौँ भने सप्लाई करिब करिब 900 मेगावाट, 850देखि 900 मेगावाट सप्लाई गरिरहेका छौँ। तपाईँले भन्नुहोला 500, हामीसँग भएको चाहिँ 700 मेगावाट होइन, तर
अलिकति साउन्ड कम आएको छ।
हामीसँग भएको चाहिँ 700 मेगावाट होइन, तर पिकमा हामीले करिब 850देखि 900 मेगावाटसम्म सप्लाई गरेर हुन्छौँ। त्यो कहाँ कसरी सम्भव भयो भन्ने कुरा एउटा त्यो व्यवस्थापनको विषय हो। होइन, बेलुका हामी चाहिँ सिस्टमलाई अपरेसन, सिस्टम अपरेसन भनेको एकदम एकदम महत्त्वपूर्ण विषय हुन्छ। अब यसमा हामी बेलुका हाम्रो प्लान्टहरू चाहिँ पिकिङ प्लान्टहरू पनि छन्। त्यो पिकिङ प्लान्टहरू भनेको कालीगण्डकी, मर्स्याङ्दी, त्रिशुली यी लगायतका पिकिङ प्लान्टहरू करिब 400 मेगावाटको पिकिङ प्लान्टहरू छन् हामीसँग। अब यसले दिउँसो चाहिँ कालीगण्डकीले 90 मेगावाट दिए पनि बेलुका चाहिँ 144 मेगावाट दिन सक्ने अवस्था रहन्छ, किनभने बेलुका हामीले दिउँसो अलिकति कम चलाएर अरूबाट पूर्ति गरेर अनि बेलुकाको पिकलाई मिट गर्छौँ। यो सबै सिस्टम अपरेसनलाई अप्टिमाइज कसरी गर्ने भन्ने विषय हुन्छ। र बिहानको पिक पनि रहन्छ, करिब 90% चाहिँ बिहानको पिक आउँछ, बेलुकाको पिकको 90% चाहिँ बिहानको पिक आउँछ। त्यो बिहानको पिकलाई हामी राति अलिकति स्टोर गरेर मिट गर्छौँ, बेलुकाको पिकलाई अलिकति दिउँसो स्टोर गरेर बेलुका पिक मिट गर्छौँ 2 घन्टा 3 घन्टा। त्यो कारणले सिस्टम अपरेसनले गर्दाखेरि यो चाहिँ कम्प्लिटली चाहिँ सप्लाई साइडको म्यानेजमेन्ट हो, त्यसबाट पनि हामी म्यानेज गर्छौँ। र अर्को कुरा चाहिँ इन्डस्ट्रीको बेलुकाको पिक हामीले अहिले म्यानेज गरेका छौँ। इन्डस्ट्रीको यो एउटा फोर्स्ड सटडाउन भनौँ अथवा यो डिमान्ड साइडको यो चाहिँ एउटा चाहिँ करिब 300 मेगावाटको 250देखि 300 मेगावाटको इन्डस्ट्री चल्दैन बेलुका। बेलुका चाहिँ करिब चाहिँ तपाईँको 3देखि 4 घन्टा हामीले त्यसलाई चाहिँ काटेका छौँ। र यति गर्दा पनि इन्डस्ट्रीहरूलाई धेरै उहाँहरूलाई पनि अहिले जे हिजोको अवस्था थियो त्योभन्दा धेरै नै सुविधाजनक अवस्थामा छन्। अब इन्डस्ट्री हिजो चाहिँ कुनै इन्डस्ट्रीले 8 घन्टा पाएको, 12 घन्टा पाएको, कुनै इन्डस्ट्रीले 24 घन्टा पाएको अवस्था पनि थियो। अब त्यो स्थिति मैले अघि नै भने डिस्क्रिमिनेसनको अवस्था चाहिँ हुनु हुँदैन भन्ने कुरा। कुनै पनि ठाउँमा डिस्क्रिमिनेसन भएको भयो भने त्यसले अलिकति इन्डस्ट्रियलिस्टहरूलाई र अन्य ग्राहकलाई पनि असर गर्छ। अब त्यो स्थिति चाहिँ आज छैन, सबैले 20 घन्टा पाएको छ, 8 घन्टा पाउनेले पनि 20 घन्टा पाएको छ र 24 घन्टा पाउनेले पनि 20 घन्टा पाएको छ। त्यो इन्डस्ट्री जनरली 2 सिफ्ट चल्छ, धेरैजसो इन्डस्ट्री 2 सिफ्ट भनेको 16 घन्टा, 16देखि 20 घन्टा भएपछि इन्डस्ट्रीलाई पुग्छ। र उहाँहरूले बेलुकाको पिकको टाइममा सिफ्टिङ टाइम मिलाएको छौँ हामीले, त्यो सिफ्ट गर्ने टाइम। त्यो भएको हुनाले त्यो इन्डस्ट्रीलाई उहाँहरूलाई कम्फर्टेबलै छ त्यो। त्यो भएको हुनाले उहाँहरू पनि खुसी छन्। अहिले प्रायः सबै इन्डस्ट्रीले आफ्नो चाहिँ प्लानिङ गर्न पाएको छ। बिहान उहाँहरूले हामीले बेलुकाको 4 घन्टा काटिसकेपछि उहाँहरूले बेलुका 9 बजी 8:30देखि भोलिपल्ट 4:30सम्म चाहिँ कन्टिन्यू अपरेसन गर्न सक्नु भएको छ र हामीले कन्टिन्यू सप्लाई दिइरहेछौँ उहाँहरूलाई। अब त्यो भएको हुनाले इन्डस्ट्रियल लोडलाई हामीले म्यानेज गरेका छौँ पिकिङमा, है, पिकको टाइममा। अब यस्ता इन्डस्ट्री छन् हामीसँग, इन्डस्ट्रियल लोडहरू एउटै इन्डस्ट्रीले चाहिँ 15 मेगावाट 40 मेगावाटसम्म इन्डस्ट्री खपत हुन्छ। अब कुनै जिल्लामा गऱ्यो भने अब एउटा जिल्लाको लोड भनेकै 1 मेगावाट, 3 मेगावाट, 4 मेगावाट, एउटा इन्डस्ट्रीको एउटा मोटर बेलुकाको पिक टाइममा चल्यो भने दुईवटा जिल्ला बन्द हुन्छ, जिल्ला लोड सेडिङ हुन्छ, यस्तो स्थिति रहन्छ। र कुनै कुनै इन्डस्ट्री यस्ता पनि छन्, अब बेलुकाको पिकको टाइममा चल्यो भने काठमाडौँ आधी लोड सेडिङ हुने अवस्था पनि रहन्छ। कारण यस्तो अब अल्टिमेटली उहाँहरू पनि एउटा कन्ज्युमर नै हो, एउटा घरमा गएपछि एउटा ग्राहककै रूपमा, डोमेस्टिक ग्राहककै रूपमा उहाँहरूले पनि ट्रिट गर्नुपर्छ। त्यो भएको हुनाले यो सबै कुरा के हो भने फोर्स म्यानेजमेन्ट हो। यो चाहिँ अब हामीले बाध्यात्मक रूपमा गर्नुपर्ने म्यानेजमेन्ट हो। त्यो भएको हुनाले हामी भोलि सरप्लस स्थितिमा इन्डस्ट्रीलाई 100% दिन्छौँ, 24 घन्टा दिन्छौँ। 24 घन्टा अहिलेको स्थिति भनेको क्राइसिस म्यानेजमेन्ट हो। हामीले इन्डस्ट्रियल लोडलाई चाहिँ त्यसरी म्यानेज गरेका छौँ। एउटा डिमान्ड साइडको एउटा पार्ट हो त्यो। र अर्को चाहिँ जुन डिमान्ड सप्लाईमा हामीले जुन म्यानेज गरिरहेछौँ, हाम्रो पावर हाउसहरू करिब करिब 100% पावर हाउसहरू चाहिँ अप्टिमम प्लान्ट उसमा चाहिँ एफिसियन्सीमा चलिरहेछ। अब केही प्लान्टहरू अझै पनि आएको छैन हामीसँग, अप्पर भोटेकोशी त्यो भूकम्पले जुन गर्यो 45 मेगावाटको अझै पनि आएको छैन। एक दुईवटा पावर प्लान्ट अझै पनि आएको छैन, करिब 50-60 मेगावाटको पावर प्लान्ट चाहिँ भएकै पावर प्लान्ट पनि आउट अफ अपरेसनमा छ। हामीसँग भएको पावर प्लान्टलाई हाम्रो प्राधिकरणभित्रको र आइपिपीको पनि हामीले अप्टिमम अपरेसन हुने गरेर त्यसरी चलाएका छौँ। र इम्पोर्टको व्यवस्थापन चाहिँ हामीले जति पनि हाम्रो इम्पोर्टको पोइन्टहरू छ त्यसलाई आवश्यकता अनुसारको इम्पोर्टको व्यवस्था मिलाएका छौँ। आवश्यकता अनुसार भन्नु मतलब लिमिट जुन छ 250देखि 300को बिचमा, त्योभन्दा बढी हामीले इम्पोर्ट गर्नै सक्दैनौँ अहिलेको संरचनाबाट। र हिजो पनि त्यही लिमिट थियो, त्यसरी इम्पोर्टको व्यवस्थापन गरेर यो सप्लाई साइडको म्यानेजमेन्ट यो भयो। अब मेन कुरा चाहिँ हामीले डिमान्ड साइडको म्यानेजमेन्टमा अलिक फोकस गरेका छौँ। डिमान्ड साइड म्यानेजमेन्ट भन्नासाथ तपाईँको यो जुन किसिमको अहिले मैले भनिहालेँ तपाईँहरूलाई, यो इन्डस्ट्रीको पिक क्लिप गर्ने, हामी डिमान्ड साइड म्यानेजमेन्टमा पिक क्लिप भ्याली फिलिङ भन्छौँ। पिकलाई क्लिप गर्ने पार्ट एउटा फोर्स्ड हिसाबले हामीले लागू गरेका छौँ। र अर्को डिमान्ड साइड म्यानेजमेन्ट भनेको अहिले हामीले जुन हिसाबले अवेरनेसहरू क्रिएट गरिरहेछौँ, कन्ज्युमर साइडबाट पनि राम्रो एउटा फिडब्याक हामीले पाइरहेछौँ। कन्ज्युमर साइड हामीलाई सबभन्दा समस्या भनेको बेलुकाको र बिहानको पिक हो। बेलुकाको पिक मिलाउनलाई कन्ज्युमर साइडबाट जुन किसिमको रेस्पोन्स हामीले पाएका छौँ एकदमै इन्करेजिङ छ। वास्तवमा भन्यो भने लोड सेडिङ अन्त्य भइसकेपछिको अवस्थामा हाम्रो डिमान्डको प्याटर्न चेन्ज भएको छ, कन्ज्युमरको डिमान्डको प्याटर्न। अब हामीले जुन जुन टाइममा चाहिँ धेरै चाहिँ लोड नचलाउने, जस्तो आइरनदेखि लिएर पम्पहरू नचलाउने भनेका छौँ, अब त्यसको पनि केही इफेक्ट आएको जस्तो लागेको छ हामीलाई पिक टाइममा। त्यो भएको हुनाले कन्ज्युमरको जुन बिहेभियर छ, कन्ज्युमरको रेस्पोन्सले पनि केही काम गरेको छ। र एकैचोटि हामीले जुन तिहारपछि, तिहारभन्दा अगाडिदेखि नै हो, लोड सेडिङ नहुँदाको अवस्थामा काठमाडौँ लगायत देशभरकै इन्भर्टर चलेको छैन। इन्भर्टर लोड नेपालमा करिब करिब 100 मेगावाटको हाराहारीमा इन्भर्टरको लोड छ भन्ने देखिन्छ। त्यो इन्भर्टरको लोड कम्प्लिटली घटेको छ। त्यो इन्भर्टरको लोडले पनि एकदमै म्यानेज गर्न सजिलो भएको छ। र अहिले देशव्यापी रूपमा अब प्राइम मिनिस्टर को कार्यालयबाट निर्देशन भएको छ। प्राइम मिनिस्टर आफैले पनि त्यो कार्यक्रम अगाडि बढाएर त्यसलाई कार्यक्रमकै रूपमा अभियानकै रूपमा सञ्चालन गरेको छ। ऊर्जा मन्त्रालयमा ऊर्जा मन्त्रीज्यूले त्यसरी एउटा अभियानको रूपमा सञ्चालन गरेको कार्यक्रम छ लस रिडक्सन। यो लस रिडक्सन कार्यक्रम चाहिँ अलि देशव्यापी रूपमा हामीले इफेक्टिभली सञ्चालन गरिरहेछौँ। त्यसले गर्दाखेरि डिमान्डको सर्टेन पिक लोडको डिमान्डलाई हामीले क्लिपिङ गर्न सजिलो भएको छ। यद्यपि हामी यसलाई जुन हामीले एक्सपेक्टेसनको छ त्योसम्म चाहिँ गर्न सकेको छैन, यो कन्टिन्यू चलिरहन्छ, चलिरहेको छ। यो लस रिडक्सन पार्ट पनि हामीले इफेक्टिभली गरिरहेको छ। त्यसले पनि सर्टेन डिमान्डलाई हामीले मेन्टेन गर्न सकेको अवस्थामा।
हजुर, धन्यवाद। जस्तो यो विद्युत अहिले व्यवस्थापनको कुरा यहाँले गर्नुभयो, त्यो व्यवस्थापन भनेको जनताले घरमा बिजुली बालिरहेको भन्दा पनि औद्योगिक भार जुन थियो उद्योगहरूमा त्यसलाई व्यवस्थापन गरिएको छ भन्नुभयो। जस्तो त्यसको वितरणमा चाहिँ अहिले चाहिँ समानता छ। पहिले कसैलाई 18 घन्टा दिन्थ्यो, कसैलाई 10 घन्टा दिन्थ्यो, कसैलाई 8 घन्टा दिन्थ्यो भने त्यसको वितरणलाई चाहिँ त्यसलाई व्यवस्थित गरिएको छ भनेर यहाँले भन्नुभयो। जस्तो कि के भन्दाखेरि यो हाम्रो अहिले यो अन्तर्क्रिया चाहिँ अहिले फेसबुकबाट लाइभ भइरहेको छ र यहाँ थुप्रै दर्शकले यो हेरि पनि रहनु भएको छ र केही जिज्ञासाहरू पनि राख्नुभएको छ। के छ भन्दाखेरि अहिले जसरी काठमाडौँमा लोड सेडिङ अन्त्य भयो, यसलाई धेरैलाई नाटकीय लागेको छ वास्तवमा, नाटकीय रूपमा, किन भन्दा बर्खामा लोड सेडिङ थियो, हिउँद लागेपछि लोड सेडिङ अन्त्य भयो, यो नाटकीय देखिएको छ पब्लिकले हेर्दाखेरि। त्यसको म्यानेजमेन्टको पार्ट यहाँहरूले जाने पनि, त्यसको टेक्निकल पार्ट यहाँहरूले जाने पनि सर्वसाधारणको नजरबाट हेर्दाखेरि। अब अहिले हेर्दाखेरि त कस्तो छ भने जनमानसमा जस्तो प्रतिक्रिया छ, कुलमान घिसिङ भन्ने एकजना विद्युत प्राधिकरणको उच्च पदस्थ अधिकारी हो, उहाँ एउटा म्यानेजर हो भन्ने बुझेर नबुझेर त्योभन्दा अगाडि गएर पब्लिकले चाहिँ उहाँ नेता भएर चुनाव उठ्ने हुन्थ्यो कि भन्ने टाइपको पनि मान्छेहरू त त्यो किसिमको अपेक्षा छ। तर हाम्रो एउटा मेमोरी चाहिँ अलिकति सर्ट मेमोरी छ भन्ने कुरो त यहाँलाई पनि पक्कै हाम्रो जनमानसमा को यो प्रवृत्ति कस्तो छ भन्ने कुरा यहाँले बुझिहाल्नुहुन्छ। किन भन्दा अब माघ फाउन चैतमा यी अवस्था रहेन भने फेरि कहाँ गयो बिजुली भनेर खोज्न आउने, विद्युत प्राधिकरणमा प्रश्न गर्ने, ट्विटर फेसबुकमा लेख्ने जनमानस पनि पक्कै उठ्नेछ। त्यसमाथि कार्यकारी निर्देशक यहाँभन्दा अगाडिका हुनुहुन्थ्यो मुकेश काफ्ले, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अस्ति पनि मिडियामा के भन्नुभयो भने माघ फाउन चैतमा पनि यही अवस्थादेखि म सार्वजनिक जीवनमा चाहिँ कुनै पनि पल दिन्न भनेर उहाँले चुनौती पनि गर्नुभयो। किन भन्दा एक किसिमले अहिले जनताले कम्तीमा अहिले मङ्सिरमा अथवा पुसमा पनि राहत पाएका छन्, त्यो एउटा उल्लेखनीय हो। माघ फाउनमा के हुन्छ भन्ने कुरा चाहिँ त प्रश्न उहाँले पनि गर्नुभएको छ र जनमानसले पनि त्यो प्रश्न गर्ला। त्यसलाई त्यो चुनौतीलाई यहाँले कसरी हेर्नु भएको छ?
पहिलो कुरा यो लोड सेडिङ माघमा यति घन्टा, फागुनमा यति घन्टा लोड सेडिङ हुन्छ भनेर तपाईँको असारमै डिक्लेयर हुने हाम्रो चलन थियो पहिला है। त्यो किन डिक्लेयर हुन्थ्यो त भन्ने क्वेसनेबल कुरा हो त्यहाँ, होइन? त्यो भएको हुनाले असारमा लोड सेडिङ हुन्छ भनेर किन डिक्लेयर गर्ने र त्यही बानी लाएर होला अब लोड सेडिङ हुँदैछ भनेर। अब लोड सेडिङ डिक्लेयर हुँदाखेरि कसलाई के फाइदा हुन्छ त्यो हामीलाई हाम्रो पाटोको विषय होइन। हामीले भनेको के हो भने लोड सेडिङ किन डिक्लेयर गर्ने, हामी सकेको मैले अघि नै भने यो कुनै चमत्कारिक विषय हो, कुलमान घिसिङले सबै कुरा गर्छ भन्ने होइन। एउटा व्यवस्थापन यो साइन्स हो, यो इनर्जी म्यानेजमेन्टको साइन्स हो। अब त्यो भएको हुनाले यो इनर्जी म्यानेजमेन्ट गर्ने हो र न कि यो लोड सेडिङ यति घन्टा हुन्छ, यो लोड सेडिङ यति घन्टा हुन्छ भनेर जसले चाहिँ फोरकास्ट गर्न सक्यो त्यही चाहिँ हिरो हुन्थ्यो हिजो। अवस्था त्यो थियो नि त, होइन? लोड सेडिङ यति घन्टा हुन्छ भनेपछि अब त्यहाँ फोरममा गएर बोल्ने र यति घन्टा अब जनतालाई पनि अब त्यो अनुसार प्लान गर्नु पऱ्यो नि त, जनताले पनि प्लान गर्नु पऱ्यो, व्यापारीले पनि प्लान गर्नु पऱ्यो, सबैले प्लान गर्नु पऱ्यो। त्यो भएको हुनाले त्यो प्लानिङ त्यही अनुसार आउँथ्यो। अब आज लोड सेडिङ छैन, अब भोलि कहिले लोड सेडिङ हुन्छ भनेर सोधिरहने, लोड सेडिङ कहिले हुन्छ भनेर। अब हामीले भनेका छौँ लोड सेडिङ हामी सकेसम्म लोड सेडिङ गर्दैनौँ, हाम्रो लोड सेडिङको तालिका आउँदैन भने मन्त्रीज्यूले घोषणा गर्नुभएको छ। तर अब यति भन्नु यसको मतलब के हो भने कम्प्लिटली नेपालमा अब केही पनि हुँदैन, लोड सेडिङै हुँदैन भनेर हामीले डिक्लेयर गरेको अवस्था होइन। किनभने हामीले हाम्रो म्यानेजमेन्टबाट, हाम्रो रिसोर्सेसबाट अप्टिमम रूपमा जे गर्न सकिन्छ हामी गर्छौँ।
र काठमाडौँको लोड सेडिङको अवस्था यसैलाई हामी निरन्तरता दिन्छौँ भनेको हो। अब यो निरन्तरता दिन्छौँ भन्ने हाम्रो प्रयास जारी छ र अहिलेसम्म लोड सेडिङ भएको छैन काठमाडौँमा। र प्राविधिक कारणले कतै चाहिँ केबल फल्ट भयो, ट्रान्सफर्मर पड्क्यो, त्यो अवस्था हो, 1-2 घन्टा कतै जान्छ, त्यसलाई लोड सेडिङ भन्न मिल्दैन। तर अहिलेको अवस्था के हो भने हामी अब कसैले चाहिँ तपाईँको चाहिँ अब लोड सेडिङ भएन भने म सार्वजनिक पदै धारणा गर्दैन भने त उहाँको विषय भयो नि त। अब उहाँले अब लोड सेडिङै खोज्नु भएको छ भने त अब त्यो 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 अर्कै विषय भयो।
ठिक छ। अब मुकेश काफ्लेको भनाइ बाहेक अब धेरै जनताले, धेरै उपभोक्ताले यहाँलाई चाहिँ कदर गरेका छन्। अहिले त्यसको एउटा उदाहरण के छ भन्दाखेरि हामीले जुन अहिले फेसबुकबाट लाइभ गरिरहेछौँ, सयौँ मान्छेले यहाँ प्रश्न गरिसक्नु भएको छ। उहाँका प्रश्नहरू पक्कै पनि हामीले अब धेरै प्रश्नहरू सम्बोधन गर्न सक्दैनौँ होला। केही प्रश्नहरू छन्, जस्तो प्रकाश थापाले सोध्नु भएको छ, उहाँले चाहिँ काठमाडौँमा लोड सेडिङ मुक्त त भयो, तर जस लिने विषयमा चाहिँ ऊर्जा मन्त्री जनार्दन शर्माले जस लिने कि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक चाहिँ कुलमान घिसिङले लिने भन्ने किसिमको एक किसिमको चाहिँ अप्रत्यक्ष चाहिँ एउटा प्रतिस्पर्धा चलेको छ, यो के हो भनेर उहाँले सोध्नु भएको छ प्रकाश थापाजीले।
अनि यो विषय यो के हो भने यो नेपाली जनताको चाहना, जहिले पनि लोड सेडिङ अन्त्य होस् भन्ने चाहना, विगतका हरेक सरकारले लोड सेडिङ अन्त्य गर्छु भनेर कार्यक्रम ल्याएको अवस्था हो। सबै सरकारले त लोड सेडिङ अन्त्य गर्छु भनेर कार्यक्रम ल्याएकै थियो त, होइन? र अहिलेको सरकार प्रधानमन्त्री आफै पहिलो कार्यक्रममै उहाँले सबै मन्त्रालयका सबै सचिवहरूलाई बोलाएर लोड सेडिङ अन्त्य गर्ने के के गर्नुपर्छ कार्यक्रम उहाँले ल्याउनु भएकै छ। ऊर्जा मन्त्रीले 37 बुँदे कार्यक्रममा पहिलो बुँदामै उहाँहरूले चाहिँ लोड सेडिङ अन्त्य गर्ने भनेर चाहिँ कार्यक्रममै राख्नु भएको छ। यो प्रयास यो अहिलेको उसमा एउटा टिम वर्क, अहिलेको एउटा कुलमान घिसिङ आएर लोड सेडिङ अन्त्य गर्ने भने सरकारको एउटा कार्यक्रमलाई हामीले इम्प्लिमेन्टेसन गर्ने हो। अब यसलाई इफेक्टिभली कसरी इम्प्लिमेन्टेसन गर्ने भन्ने विषय मैले मात्रै गरेर हुँदैन। फेरि यहाँ तपाईँको एनइएमा करिब 9-10 हजार कर्मचारी छ, एक ठाउँबाट पनि सपोर्ट भएन भने यो लोड सेडिङ हुन्छ। तपाईँको चाहिँ एउटा पावर हाउस बन्द भयो भने, कालीगण्डकी बन्द भयो भने के हुन्छ? अहिले लोड सेडिङ हुन्छ, होइन? यो त एउटा टिम वर्क, सबैले चाहिँ इफेक्टिभली अहिले चाहिँ सबै कर्मचारीहरू इफेक्टिभली लागेको छ। एलडिसीका कर्मचारीहरू रात दिन खटिरहनु भएको छ अपरेसनमा चाहिँ उहाँहरूले कहाँको पावर हाउस कसरी सञ्चालन गर्दाखेरि बेटर हुन्छ र हरेक सेकेन्ड सेकेन्डमा लोड चेन्ज हुन्छ। लोडको प्याटर्न भने त हरेक सेकेन्डमा चेन्ज हुन्छ। उहाँहरूले हरेक सेकेन्ड 24 घन्टा हाम्रो ड्युटी हुन्छ, उहाँहरूले त्यो म्यानेज गरेर आउँछ, कहाँ स्विचिङ गर्ने, कता कताबाट चाहिँ पावर फ्लो गराउने, कुन लोड चाहिँ कर्टेल गर्ने भन्ने विषयहरू उहाँहरूको यो साइन्स हो। अब यो साइन्स प्लस व्यवस्थापन हो। यो विषयमा उहाँहरू नलागिकन कुलमान घिसिङले गरेन। मैले गरेको के मात्रै, मलाई यी सबै कुरो जानकारी छ। कसैले मलाई सिकाएर यहाँ प्राधिकरणमा आएपछि 6 महिना मलाई यो के हो भन्ने बुझेर जानुपर्ने अवस्था थिएन। मलाई सबै कुरो जानकारी थियो, यो यो गर्नुपर्छ भन्ने जानकारी थियो र मेरो टिमका साथीहरूलाई अब यसरी जाने है भन्ने मात्रै मैले एउटा लिडरसिप यो चाहिँ गाइडेन्स दिएको हो र उहाँहरू त्यही हिसाबले लाग्नु भएको छ र मैले ओभरअल व्यवस्थापन गर्ने हो। तर यो कार्यक्रममा यो लोड सेडिङ अन्त्य गर्ने भनेको एउटा व्यक्तिले एउटा चमत्कार गरेर गर्ने होइन, यो सबैले चाहिँ जस लिन खोजेको छ। म त सबै नेपाली जनताले जस लिनुपर्छ, सबै पोलिटिकल पार्टीले जस लिनुपर्छ भन्छु। यसमा चाहिँ म कुनै एउटा अहिलेको सरकारको पालोमा भयो, सरकार पनि इफेक्टिभली लाग्नु भएको छ, प्राइम मिनिस्टर लाग्नु भएको छ, ऊर्जा मन्त्री लाग्नु, ऊर्जा सचिव रात दिन खट्नु भएको छ। यो विषयहरूलाई चाहिँ अन्डरमाइन गरेर र कुलमान घिसिङले गर्यो। अब मलाई एक किसिमको अब सबै चाहिँ पब्लिक कन्ज्युमर भनौँ होइन, म अब जनता भन्दा पनि कन्ज्युमर भन्छु म मेरो उसबाट। अब उपभोक्ता हो, उपभोक्ताहरूले लोड सेडिङ अन्त्य हुँदाखेरि सबै उपभोक्तालाई खुसी त खुसीको कुरा त हो नि त होइन। अब त्यो तपाईँको चाहिँ गृहिणीदेखि लिएर उद्योगपतिदेखि लिएर अब होटल व्यवसायदेखि लिएर सबैलाई फाइदा भएको छ, हस्पिटललाई फाइदा भएको छ। फाइदा भन्नु मतलब सिस्टम अपरेसनमा सजिलो भएको छ। यो विषयमा अब चाहिँ जो प्रमुख छ उहाँले चाहिँ राम्रो गर्नुभयो भन्ने कुरा एउटा राम्रै विषय हो। तर यो विषयलाई चाहिँ अब एउटा चाहिँ कुलमान घिसिङ चाहिँ लाई एउटा बढी नै अतिरञ्जित हिसाबले लाग्नु त्यति जरुरी जस्तो लाग्दैन। उहाँहरूको सपोर्ट नेपाली जनताको र सबै पोलिटिकल पार्टीको सपोर्ट भनेको अब के हो भने यो लोड व्यवस्थापनमा हामीलाई सपोर्ट भयो भने धेरै नै सजिलो हुन्छ। र मैले अघि नै भने चोरी नियन्त्रण मात्रै गर्यो भने पनि यो नेपालमा लोड सेडिङ अन्त्य गर्ने पहिलो प्रस्थान बिन्दु नै चोरी नियन्त्रण हो। त्यो चोरी नियन्त्रण कसरी गर्न सकिन्छ भने अहिले सरकारले, प्राइम मिनिस्टरले पनि इफेक्टिभली कार्यक्रमहरूमा चाहिँ अगाडि बढ्नु भनेर निर्देशन दिएको छ, मन्त्रालयबाट दिएको छ, सबै लागिरहेछौँ। जबसम्म जनता एक हुँदैन, जनता जागरुक हुँदैन, चोरी नियन्त्रण 100% हुँदैन। अहिले चोरी नियन्त्रण जेरोमा ल्याउने भनेको जनताले नै हो। हरेक गाउँ गाउँमा कसैले एकजनाले चोरेको छ भने त्यसलाई जनताले ठिक गर्यो भने चोरी नियन्त्रण हुन्छ। करिब 100देखि 150 मेगावाट त हामी अहिले 250 मेगावाट अस्ति आएको छ, 250 मेगावाट त चोरी नै हो, के अरे चुहावट हो। चुहावट दुई किसिमको हुन्छ, त्यो मध्येमा 100-150 मेगावाट जति त यो चोरी नै हो भन्ने हिसाबले चाहिँ हामीले डिफाइन गर्न सक्छौँ। यो विषय यसमा हामीलाई सपोर्ट भयो भने लोड सेडिङ अन्त्य गर्ने प्रस्थान बिन्दु नै यो हुन्छ। र नेपालको चाहिँ हाइड्रो पावरमा यति लगानीको लागि हामी अरबौँ रुपियाँ चोरीमा गइरहेछ अनावश्यक रूपमा भएको हुनाले र यो डिमान्ड साइड म्यानेजमेन्टमा अब सिएफएलको सट्टा लिड बल्ब लगाउने भनेका छौँ र त्यसपछि यो विभिन्न किसिमका इक्विपमेन्टहरूलाई पिक आवरमा नचलाउने भनेका छौँ, कम विद्युत खपत गरौँ। यसैले हामीले जेनेरेसन भनेको जनताको साइडबाट जेनेरेसन गर्ने भनेको यही हो, डिमान्ड साइड म्यानेजमेन्ट हो। यसमा सपोर्ट गर्नुभयो भने सबभन्दा ठुलो सपोर्ट मलाई त्यही हुन्छ।
हजुर, जस्तो यो विज्ञान र व्यवस्थापनको कुरा हो यो भन्नुभयो यहाँले, तर यहाँ जनमानसमा एउटा चाहिँ यति चाहिँ उत्सुकता छ कि अहिलेसम्म त्यो विद्युत जसरी लुकेको थियो त्यसमा इन्भर्टरवाला अथवा यो थर्मल प्लान्टवाला अथवा विभिन्न कमिसन खोरहरूको पनि त्यसमा हात थियो भन्ने कुरा धेरैको छ। फेसबुकमा पनि हाम्रो चाहिँ दीपक चौलागाईले भर्खर लेख्नुभएको छ, त्यो कमिसन खोरहरूलाई पनि कारवाही गर्दाखेरि सुनमा सुगन्ध हुन्थ्यो कि कुलमान घिसिङसँग त्यो पनि अपेक्षा छ है भन्ने छ मान्छेको कुरा।
होइन, अब जब हामीसँग क्राइसिस हुन्छ नि, क्राइसिसको बिचमा धेरै बिजनेस त चलि नै हाल्छ नि। तपाईँ जस्तो तपाईँले रोकेर रोक्नुहुन्न, जब क्राइसिस हुन्छ क्राइसिसभित्रबाटै धेरै कुरा बिजनेस चल्छ। अब नेपालमा हाइड्रो पावर बनेन भने कति मान्छेलाई फाइदा होला होइन, तर बनाउनु पऱ्यो नि त। अब नबनाउने भन्दा पनि बनाउनु पऱ्यो, त्यो हामी त्यो लाइनमा जाउँ। अब फर्दर काम भनेको हामी यो लोड सेडिङ अन्त्य गर्ने भनेको अहिलेको तत्कालकोमा चाहिँ एउटा इस्यु हो। यो हामीले तत्कालको क्राइसिसलाई म्यानेजमेन्ट गरेका हौँ, यसलाई कन्टिन्युसन दिनुपर्छ। कन्टिन्युसन दिनलाई हामीले के गर्नु पऱ्यो त? अब जेनेरेसनलाई बढाउनु पऱ्यो। सर्ट टर्म जेनेरेसन अब अन्डर कन्स्ट्रक्सनमा भएका हाम्रा करिब करिब 1000 मेगावाटका प्रोजेक्टहरू अन्डर कन्स्ट्रक्सनमा छन्, तत्काल त्यो प्रोजेक्टहरूलाई ल्याउनु पऱ्यो। हामी त्यसमा म्यासिभ रूपमा लागेका छौँ। ट्रान्समिसन लाइन, क्रिटिकल ट्रान्समिसन लाइनमा 1-2 महिनाभित्र सिद्ध्याउने भनेर अगाडि बढेका छौँ। र लङ टर्ममा हामी सेल्फ रिलायन्स, हामी आफ्नै आत्मनिर्भर हुनलाई ठुल्ठुला चाहिँ यो रिजर्भायर प्रोजेक्टहरू र पिकिङ रन अफ रिभर प्रोजेक्टहरू, जनताको लगानी, नेपालको पानी जनताको लगानी भनेर मन्त्रीज्यूले घोषणा गर्नुभएको छ। यो मोडलमा अब नेपाली जनताले चाहिँ जति पैसा लगानी गर्न सक्छ त्यति लगानी गर्न सक्ने वातावरण त्यस्ता प्रोजेक्टहरू हामीले ल्याउनु पर्यो। अनि त्यसपछि हाम्रो लोड सेडिङ मात्रै अन्त्य हुँदैन, नेपालको जिडिपी नै यति ग्रोथ हुन्छ कि यो लाइनमा हामी लाग्नुपर्छ। अहिले तत्कालको हाम्रो यो क्राइसिस म्यानेजमेन्ट हो, यसलाई निरन्तरता दिनुपर्छ र बिस्तारै यो चाहिँ अन्त्य भन्नै पर्दैन, लोड सेडिङ त अटोमेटिकली अन्त्य हुन्छ। अब भोलि यस्तो स्थिति आउँदैछ, मेरो विद्युत लिइदिनुहोस् है, म सस्तोमा दिन्छु भन्ने स्थिति हामी ल्याउनुपर्छ।
हजुर, पक्कै पनि यहाँ हामीसँग साथीहरूका पनि पक्कै जिज्ञासा छन् र फेसबुकबाट पनि हामीलाई थुप्रै प्रश्नहरू आइरहेका छन्। ती प्रश्नहरू पनि हामीले सकेसम्म समेट्ने कोसिस गर्नेछौँ। तर त्यसभन्दा अगाडि एउटा जिज्ञासा मैले राख्न चाहेँ, के भन्दाखेरि अस्ति पनि हाम्रो सचिनजीले हाम्रो न्युज लेख्नु भएको थियो, प्राथमिकताको साथमा नयाँ पत्रिकामा छापिएको थियो कि विद्युत प्राधिकरणको सिस्टमबाट 240 मेगावाट प्लस बिजुली चाहिँ हराउँछ, चुहावट हुन्छ। सिस्टममा आइसकेको बिजुली घरमा नपुग्दै बिचमा हराउँछ अथवा त्यो चाहिँ कम्तीमा चाहिँ मिटरमा चाहिँ त्यसको हिसाब आउँदैन। त्यो 240 मेगावाट बिजुली भनेको कति हो भनेर हामीले हिसाब गर्दाखेरि काठमाडौँ उपत्यकालाई झलमल्ल बिजुली बाल्न पुग्ने जति बिजुली हो सरदर भन्ने कुरा आयो। राजधानीलाई झलमल्ल पार्ने बिजुली बाटोमै हराउँछ, त्यो पक्कै पनि यो चिन्ताको विषय हो। त्यो दोषीहरूलाई कारवाही गर्न र त्यो नियन्त्रण गर्न के कस्तो चाहिँ कार्यक्रमहरू छन् यहाँहरूसँग?
मैले अघि नै भनिहालेँ, अब यो कार्यक्रम हाम्रो प्राधिकरणभित्रबाट एउटा देशव्यापी रूपमा अभियानकै रूपमा अगाडि बढेको छ। ऊर्जा मन्त्रीज्यूले ऊर्जा मन्त्रालयमै एउटा चाहिँ सेल खडा गर्नुभएको छ र उहाँले मन्त्रालयको लेभलबाट चाहिँ ऊर्जा सचिवज्यू, ऊर्जा मन्त्रीज्यू फुल्ली लाग्नुभएको छ र प्राइम मिनिस्टरको लेभलमा, तपाईँको प्राइम मिनिस्टरको लेभलमा अस्ति चाहिँ प्राइम मिनिस्टर कार्यालयमा सबै सुरक्षा निकायका प्रमुखहरू, गृह सचिवदेखि लिएर सबै सुरक्षा निकायका प्रमुखहरूलाई राखेर लोड सेडिङ यो चोरी नियन्त्रणको लागि चाहिँ डेडिकेटेड भएर लाग्ने भनेर जुन निर्देशन भएको छ र त्यो हिसाबले सर्कुलर पनि भएको छ सबै जिल्ला, सबै सुरक्षा निकायहरूमा। यो भएको हुनाले यसलाई सरकारकै एउटा राष्ट्रिय अभियानको रूपमा अगाडि बढेको छ। अहिले हाम्रो गत सालको 26%को चुहावट हो, त्यो भनेको टेक्निकल र नन टेक्निकल दुइटै हो। अब बाटैमा हराउने भन्दा पनि घरमै हराएको छ, यो चाहिँ घर घरमै हराएको, बाटोमा होइन, घर घरमै पुगेर हराएको हुन्छ। हाम्रो मिटरमा मात्रै नआएको हो धेरै कुराहरू। अब केही चाहिँ 10%देखि 12% चाहिँ टेक्निकल लस पनि त्यो बाटैमा हराउँछन्। त्यो टेक्निकल लसलाई पनि हामी कम गर्नलाई केही समय लाग्छ, हामी त्यो टेक्निकल लस घटाउनलाई केही इन्भेस्टमेन्ट पनि लाग्छ, त्यो गर्दैछौँ। त्यो भएको हुनाले यो एउटा अभियानको रूपमा गऱ्यौँ भने हामी 10देखि 15%मा झार्न सक्यौँ भने, 10% मात्रै तल डाउन गर्न सक्यौँ भने वार्षिक रूपमा हामीले 5-6 अरब रुपियाँ हामीलाई नाफा हुन्छ र करिब करिब 200देखि 250 मेगावाटको चाहिँ जेनेरेसन बराबरको चाहिँ 10% झार्दाखेरिको स्थितिमा हामी त्यो हुन सक्छौँ भन्ने हो। त्यो हुनाले यसलाई चाहिँ हामीले एउटा अभियानको रूपमा अगाडि बढेको छ, सरकार लागेको छ, यो सरकारकै अभियानको रूपमा अगाडि बढेको छ।
हजुर, यहाँले एउटा खुसीको एउटा चाहिँ आशा सञ्चार गर्ने गरी के भन्नुभयो भन्दाखेरि कुनै दिन विद्युत यसरी उत्पादन हुन्छ कि मेरो सस्तोमा किनिदिनुहोस् भनेर चाहिँ प्राधिकरणलाई भन्ने अथवा उपभोक्तालाई भन्ने त्यो दिन पनि आउँछ भन्नुभयो।
त्यो दिन चाँडै आउँछ।
त्यो दिन आइसकेपछि पनि हामीले बिजुली बालेर मात्रै हाम्रो चाहिँ जलस्रोतको सदुपयोग त हुन सक्दैन। त्यसको लागि हामीलाई बाहिरी मार्केट विदेशमा पनि बिजुली बेच्नुपर्ने हो। जसरी चाहिँ खाडीले चाहिँ तेल बेचेर चाहिँ आफ्नो देशको समृद्धि ल्याएका छन्, हामीले कुनै दिन बिजुली बेचेर समृद्धि ल्याउला भन्ने सपना साँचेका छौँ वर्षौँदेखि। तर अस्ति भर्खर मात्र भारत सरकारले आफ्नो विद्युत निर्देशिका जारी गर्यो। त्यसमा के भन्यो भने भारतले नेपाल, भुटान र बङ्गलादेशबाट बिजुली आयात गर्न सक्छ, तर त्यो देशमा भारतीय कम्पनीले लगानी गरेका, भारतीय कम्पनीले उत्पादन गरेका बिजुली मात्र ल्याउने भनेर भन्यो। अब नेपालमा भारतीय कम्पनीले उत्पादन गरेका बिजुली भनौँ, अहिले चाहिँ चर्चामा रहेको अप्पर कर्णाली र अरू थर्डको बिजुली त लग्ला, त्यहाँ जिएमआरले र सतलजले बनाएको, तर अरू कम्पनी आए, अस्ट्रेलियाबाट कम्पनी आउलान्, कोरियाबाट आउँछन्, अहिले पनि छन्, नर्वेका कम्पनी अथवा विदेशबाट आउने कम्पनी, चाइनिज कम्पनीहरू, यिनीहरूको बिजुली जब इन्डियामा लगेर बेच्न पाइँदैन भने ती लगानीकर्ताहरू नेपालमा आएर बिजुली उत्पादन कसरी गर्ला? यो त चिन्ताको विषय हो नि, होइन र?
होइन, पहिलो कुरा हामीले 10 वर्षमा 10,000 मेगावाट बनाएको छौँ। 10 वर्षभित्र हामीले डिमान्डै 10,000 मेगावाटको छ। हामी 10 वर्षमा 10,000 मेगावाट मिट गर्न सक्छौँ त। पहिलो कुरा हामीले 10 वर्षमा 10,000 मेगावाट हाम्रो डोमेस्टिक डिमान्ड मिट गर्नतिर लागौँ। अब छिमेकी देशले के गर्यो भन्दा पनि आफ्नो देशमा के गर्ने भन्ने चाहिँ पहिला सोचौँ। अब 10 वर्षमा 10,000 मेगावाट बनाउनेतिर लाग्नको लागि आज हामीले 15-20 हजार मेगावाटको प्रोजेक्ट सुरु गर्नुपर्छ। त्यो भएको हुनाले मार्केट हाम्रो भित्रै छ। अब विदेशी लगानीको लागि पनि मार्केट छ, विदेशी लगानी मात्रै होइन, हाम्रो डोमेस्टिक कन्ज्युम्सनको लागि हामीले गर्नुपर्ने हाम्रो आन्तरिक लगानीलाई पनि हामीले फोकस गर्नुपर्छ। र हामीले क्रस बोर्डर ट्रेडिङको विषयलाई चाहिँ हामीले पिटिए, दुई देशको बिचमा पिटिए भएको छ, पिटिए पावर ट्रेड एग्रिमेन्ट भएको छ, त्यो पावर ट्रेड एग्रिमेन्ट अनुसार नै अगाडि बढ्ने होला। र पावर ट्रेड एग्रिमेन्ट अनुसार कुनै त्यस्तो चाहिँ डिस्क्रिपेन्सिज आयो भने डिप्लोमेटिक च्यानलबाट कुरा हुन्छ भनेर प्राइम मिनिस्टर लेभलबाट पनि कुरा आइ नै सकेको छ। त्यसमा ठुलो चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र यसमा अलिकति के हो भने कुनै पनि मार्केट, यो इलेक्ट्रिसिटी मार्केट भनेको मार्केट फोर्सले पनि ड्राइभ गर्छ। भोलि अब मार्केटमा तपाईँको चाहिँ डिमान्ड एन्ड सप्लाईको सिचुएसन यस्तो आउँछ, अब अल्टिमेटली त्यो मार्केट फोर्सले ड्राइभ गर्छ। अहिले त्यस्तो मलाई लाग्छ अहिले हामीलाई के गर्ने भन्ने विषय नै चिन्ताको विषय हो, अरू विषयमा धेरै चिन्ता गर्नुपर्छ जस्तो लाग्दैन।
हजुर, हामीलाई 10 वर्षसम्म हाम्रै उत्पादनको लागि बिजुली चाहिन्छ, पछि त्यतिन्जेलसम्म भारतका पनि नीतिहरू चेन्ज होलान्, वार्ताहरू होलान् भन्ने होला।
धेरै मार्केट फोर्स यति डेभलप हुन्छ तपाईँको होइन।
हामी फेसबुकबाट पनि थुप्रै प्रश्नहरू आइरहेका छन्, ती प्रश्नहरू लिनेछौँ। त्यसभन्दा अगाडि हाम्रो सबिन मिश्रजीले केही जिज्ञासा राख्न खोज्नु भएको छ।
नमस्कार। अब मेरो चाहिँ मसँग दुईवटा प्रश्न छन्। पहिलो प्रश्न चाहिँ जस्तो विद्युत प्राधिकरण सरकारले लाइसेन्स दिइसकेपछि प्राइभेट सेक्टरले प्रोजेक्ट डेभलप गर्छ, तर त्यसको चाहिँ बिजुली समयमै ट्रान्समिसन लाइन नबन्दा चाहिँ खेर गयो। यहीँ ललितपुरमै त्यो उदाहरण भयो। यो धेरै टाढा नजाउँ, राजधानीभित्रै पनि हामीले चाहिँ केही समय अगाडि यो अवस्था देख्न परेको थियो। यो अवस्थाको चाहिँ नि अन्त्य कहिले हुन्छ? किनभनेदेखि यो काम त प्राधिकरणकै हो। पहिलो चाहिँ यो, दोस्रो चाहिँ तपाईँलाई खास गरी सम्बन्धित, तपाईँ प्राधिकरणको एमडी हुनुभन्दा अगाडि चाहिँ प्राधिकरणमा जुन चाहिँ तहमा काम गरिराख्नु भएको थियो त्योभन्दा माथि धेरै स्टाफ थिए, तीमध्ये 12औं तहमै धेरै थिए, तीमध्ये केहीले छोडे, केही अझै पनि काम गरिरहेका छन्, 11औं तहमा पनि धेरै छन्। मैले भन्न खोजेको चाहिँ के भने अघि हजुरले के भन्नुभयो भने 10,000 11,000 कर्मचारी सबैको इक्वल फोर्सले मात्रै यो अहिलेको समस्या समाधान भएको छ। त्योमध्ये एलडिसीको एउटा कर्मचारीले मात्रै बदमासी गर्यो भने पनि सरकारको पुरै चाहिँ प्लान असफल हुने कन्डिसन छ। मैले भन्न खोजेको तपाईँले यस्तो अवस्थाको फेस गर्नुपर्ने परिस्थिति सिर्जना भयो भने, किनभनेदेखि हिजो एमडीले के गर्नुहुन्थ्यो भने काठमाडौँबाट चाहिँ विद्युत हुकिङ भएछ भनेर आफू गएर लाइन काट्ने, अघिल्लो दिन गएर वीरगन्ज बस्ने, भोलिपल्ट फर्केर हेटौँडाको बाटो आएर आफैले चाहिँ लाइन त्यही उद्योगलाई चाहिँ 12 मेगावाट बत्ती डेडिकेटेड जोड दिएर काठमाडौँ आउने कन्डिसन पनि हिजोसम्म थियो। भनेपछि यस्तो अवस्थाबाट गुज्रिएको प्राधिकरणमा तपाईँ सामु चुनौती त छन् नि।
पहिलो प्रश्न चाहिँ के थियो?
ट्रान्समिसन लाइनमा।
ट्रान्समिसन लाइनको विषयमा चाहिँ अब हामी यही विषयलाई मेजर फोकस दिएर लागेका छौँ। ट्रान्समिसन लाइनको वास्तवमा अहिले भन्ने हो भने हामीले क्रिटिकल पार्टमा अघि मैले अलिकति भन्न बिर्सेँ, हाम्रो जुन पूर्वाधारको विषय छ नि, लोड सेडिङ भनेको यो डिमान्ड साइड म्यानेजमेन्ट र यो सप्लाई साइड म्यानेजमेन्ट मात्रै हुँदैन। अहिले ठाउँ ठाउँमा हाम्रो चाहिँ पूर्वाधार नभएको कारणले पनि लोड सेडिङ भइरहेको छ। सबस्टेसनको क्यापेसिटी पुग्दैन, लोकल लोड सेडिङ गर्नुपर्छ, सप्लाई दिएर पनि हुँदैन। र काठमाडौँमा पनि त्यही स्थिति थियो, अहिले पनि केही अवस्थामा रहन्छ। हामीले काठमाडौँको चाहिँ सबस्टेसन अपग्रेड गरिरहेछौँ। यो चाहिँ सपालीदेखि लिएर यो बानेश्वर सबस्टेसनहरू अपग्रेड गरिरहेछौँ, त्यसलाई सम्पन्न गरिरहेछौँ, यो सम्पन्न गर्नुपर्छ। र ट्रान्समिसन लाइनको मेजर ट्रान्समिसन ट्रङ्क लाइनहरू तत्कालको लागि आवश्यक ट्रान्समिसन लाइन हामी सम्पन्न गर्नलाई फुल फोर्स लगाइरहेछौँ। र उहाँले भन्नुभयो त्यो यो खाने खोलाको टुङ्गुन चाहिँ एकदमै राम्रो कुरा होइन, यो 6 मेगावाटको पावर चाहिँ उहाँले डेलिभरी गर्न सकेन। अब यो प्राधिकरणको तर्फबाट भएको यो ट्रान्समिसन लाइन जुन 33 केभी ट्रान्समिसन लाइन सिद्ध्याउनु पर्थ्यो त्यो टाइममा सकेको थिएन। र अहिले हामीले उहाँले दिएको सप्लाईको चाहिँ जुन 11 केभी लाइनबाट सब चाहिँ जति जान सकिन्छ, अहिले त उहाँहरूको पनि जेनेरेसन धेरै घटिसकेको छ, त्यो जेनेरेसन बापतको करिब 2-3 मेगावाट 3 मेगावाट चाहिँ हामीले सप्लाई गर्ने अवस्थामा ल्याउँदैछौँ। र करिब 2 मेगावाट चाहिँ उहाँहरूको 1.5 मेगावाटदेखि 2 मेगावाट चाहिँ सप्लाई भइरहेकै छ। र ट्रान्समिसन लाइनको काठमाडौँभित्रको 33 केभी लाइन बनाउन चाहिँ अलिकति प्रब्लम पनि छ, त्यसमा पनि हामीले इफेक्टिभली काम गरिरहेछौँ, त्यो पनि चाँडै सकिन्छ। अहिले आएर चाहिँ हामीले त्यसलाई एकदमै पुस गरेका छौँ। यो काठमाडौँभित्र यसरी चाहिँ लोड सेडिङ हुने र जेनेरेसन नआउने अवस्था चाहिँ रहनु हुँदैन। यो मेरो पनि गम्भीर कन्सर्न यसमै छ। त्यो भएको हुनाले यस्ता विषयहरूमा हामी फोकस गर्छौँ। र अर्को कुरा चाहिँ जुन एलडिसीको कर्मचारीको कुरा गर्नुभयो, वास्तवमा भन्ने हो भने एलडिसीको प्राधिकरणभित्रको एलडिसीको कर्मचारीहरू जति इफेक्टिभली जुन 24 घन्टा खट्नुहुन्छ उहाँहरूमाथि कुनै क्वेसन छैन र हुनु हुँदैन पनि। मैले जुन हिसाबले अब्जर्भ गरिरहेको छु उहाँहरूकोबाट कुनै त्यस्तो किसिमको चाहिँ जुन डिस्ट्रिब्युसनमा चाहिँ समस्या आएको जस्तो लाग्दैन। किनभने उहाँहरूको भनेको लिडरसिपले यो गर्ने भनेपछि गर्ने हो, प्राधिकरणको लिडरसिपले जे गर्नु भन्ने हो त्यो अनुसार गर्ने हो। मैले यो गर्नु भनेपछि उहाँहरूले गर्ने हो, त्यो लिखित निर्देशन नआएसम्म उहाँहरूले गर्नुहुन्न। र उहाँहरूले त्यो अवस्था अहिलेसम्म गरेको जस्तो पनि लागेन, मैले पनि हेरेको छु। र उहाँहरूले जुन हिसाबले अहिले चाहिँ अपरेसन गरिरहनु भएको छ एकदमै आउटस्ट्यान्डिङ छ उहाँहरूले गरेको कुरा। र हिजो पनि उहाँहरूको बाट त्यस्तो गल्ती भएको जस्तो लाग्दैन। काहीँ काहीँ जुन भएको छ लिडरसिपबाटै चाहिँ त्यस्तो किसिमको निर्देशनमा, लिखित निर्देशनमा भएको होला, त्यो विषय पछिको कुरा हो। अब अपरेसनको विषयमा सबै कर्मचारीले 10,000मा 10,000 कर्मचारी 24 घन्टा लाग्छ भन्ने त होइन। अब त्यसमध्येमा 25%ले पनि राम्रो काम गरिदियो भने धेरै राम्रो हुन्छ।
हजुर, हाम्रो कृष्णजीको प्रश्न। हजुर,
नमस्ते, म कृष्ण रिजाल। मेरो चाहिँ एउटा प्रश्न, धेरैले जिज्ञासा के पनि गर्ने गरेका छन् भने जस्तो तपाईँ योभन्दा अगाडि पनि प्राधिकरणमै हुनुहुन्थ्यो, तपाईँको यो व्यवस्थापकीय ज्ञान सिप चाहिँ अगाडि चाहिँ तपाईँले नेतृत्वलाई जानकारी गराउनु भयो कि गराउनु भएन, अथवा के आरोप पनि लाग्छ भने यसको जस लिन पनि एमडी हुनलाई कुरिरहनु भएको थियो कि भन्ने खालको एउटा आरोप पनि लाग्छ। एउटा क्वेसन यो। अनि अर्को चाहिँ यो प्राधिकरणलाई चाहिँ जस्तो उत्पादन पनि गर्छ, उसैले वितरण पनि गर्छ, यसलाई चाहिँ पनि उठिरहेको थियो, यसमा चाहिँ के भइरहेछ? र अनि अर्को एउटा क्वेसन चाहिँ नि अहिले चाहिँ अब 1-2 वर्षभित्रमा कति विद्युत चाहिँ हाम्रो प्रसारण लाइनमा जोडिँदैछ अथवा कति चाहिँ उत्पादन हुँदैछ र ठ्याक्कै कहिलेसम्म चाहिँ हामी लोड सेडिङ अन्त्य भइसकेको अवस्था हुनसक्छ, यसको केही अध्ययन अथवा केही गरेको छ प्राधिकरणले?
अब हिजो मैले किन गरेन भन्ने कुरा चाहिँ पहिलो कुरा कुनै पनि कार्यक्रम नीति लागू गर्ने भनेको त्यहाँको लिडरसिपले हो, होइन। अब म हिजो चिलिमेमा थिएँ, वास्तवमा भने म चिलिमेमा 3 वर्ष 4 वर्ष बसेर मैले चिलिमेमा एउटा एक किसिमको चिलिमेलाई एउटा ब्रान्डिङ गर्ने र चिलिमेबाट एउटा कम्ती पनि 270 मेगावाटको प्रोजेक्टहरू लन्च गरेँ, अगाडि बढ्यो, नेपाली जनताको लगानीबाट प्रोजेक्टहरू अगाडि बढ्यो। त्यो एउटा पार्ट छ, त्यसमा पनि मैले केही आफ्नो कन्ट्रिब्युसन गरेकै हो। र चिलिमेबाट मलाई जुन हिसाबले प्राधिकरणमा म फिर्ता भएँ, अब पहिलो कुरा लिडरसिपले गर्ने भनेको आफूले काम गर्नलाई तलबाट काम लिन पनि त जान्नु पऱ्यो नि त। र म आएको करिब करिब म 1.5 वर्ष बिना कुर्सी बसेको छु काठमाडौँ विद्युत प्राधिकरणमा। अब मेरो इनपुट लिने त कुरै छोडिदिनुहोस्, मलाई कहाँ लगेर कुन ठाउँमा चाहिँ कारवाही गर्न सकिन्छ भन्ने जस्तो गरेर व्यवहार गरियो, होइन। 1.5 वर्ष त बिना कुर्सी बिहान आएर बेलुका हाजिर गरेर हिँडेँ र करिब करिब मेरो 3 वर्ष त्यतिकै गएको छ मेरो बिना जिम्मेवारी। अब यो त लिडरसिपले यो मान्छे ठिक छ, यो मान्छेको इनपुट लियो भने धेरै काम हुन्छ भन्ने त आउटपुट त उहाँकै आउने हो नि त, होइन। त्यो भएको हुनाले आज मैले राम्रो मान्छेलाई राम्रो चाहिँ एउटा जसले चाहिँ सिस्टम बुझेको छ उहाँहरूलाई परिचालन गरेन भने त मैले मेरो आउटपुट त आउँदैन, होइन। मेरो आउटपुट भनेको मन्त्रीको आउटपुट हो, उता चाहिँ प्रधानमन्त्रीको आउटपुट हो, होइन। त्यो भएको हुनाले तलदेखि नै कसले कुन उसमा विषयमा स्पेसलाइजेसन गर्न सक्छ, स्पेसिफिक जब कसले चाहिँ सम्पन्न गर्न सक्छ, त्यो विषय चाहिँ लिडरसिपले सोच्ने विषय हो। जब लिडरसिपले नै सोच्दैन, मैले चाहिँ दिएको इनपुटभन्दा उल्टो गर्छ भने अब त्यो त मेरो दोषको कुरा भएन।
हजुर, टेकराज थामीज्यू। हजुर
जस्तो यो लोड सेडिङ मुक्त गर्नको लागि चाहिँ विभिन्न व्यवस्थापकीय कामहरू गरे भन्ने खालको कुराकानी गर्नुभयो। तपाईँको काम, तपाईँको अभियान चाहिँ तपाईँले चलाइरहँदाखेरि भित्रकै कर्मचारीहरूले धेरै विरोध गरे, कतिपय कर्मचारीहरूले चाहिँ अब कार्यालयमै प्रवेश गर्न नदिने सम्मको पनि कुराकानीहरू तपाईँ विरुद्धमा चाहिँ गरेको भन्ने चाहिँ बाहिर सार्वजनिक भयो। ती जसले तपाईँको काम प्रति विरोध गरिरहेछन् उनीहरू चाहिँ के लोड सेडिङ मुक्त हुने जुन अभियान छ त्यसको विरोधी हुन्, या ती यदि तिनीहरू विरोधी हुन् भने तिनीहरूलाई कारवाही प्रक्रिया अगाडि बढाउन तपाईँले कस्तो खालको पहल गर्नुभएको छ, कारवाही हुन्छ कि हुँदैन, होइन? एउटा यो र अर्को चाहिँ जस्तो यो सिन्धुलीको यो ढल्केबार बार हुँदै चाहिँ यो जुन ट्रान्समिसन लाइन के अरे उता लाने जुन एउटा चाहिँ बाटो छ, सिन्धुलीमा चाहिँ अलिकति विरोध भइरहेछ भन्ने खालको कुराकानी छ र त्यसलाई चाहिँ सुचारू गर्नको लागि कस्तो खालको कामहरू तपाईँले अगाडि बढाउनुहुन्छ? यति नै हो, धन्यवाद।
होइन, अब यो कर्मचारीहरूले असहयोग गर्यो, विरोध गर्यो भन्ने विषय चाहिँ जुन हिसाबले सञ्चार माध्यमहरू आएको छ त्यो त्यति चाहिँ होइन, होइन। अब कर्मचारीभित्र अलिकति डिफ्रेन्स अफ ओपिनियनहरू, अब नयाँ म्यानेजमेन्ट आएपछि अलिकति उहाँहरूको कुरा राख्ने कुरा त भइ नै रहन्छन्। कर्मचारी र युनियन र म्यानेजमेन्टको विषय नै त्यो जहिले पनि त्यही रहन्छ। त्यसको मतलब प्राधिकरणभित्र कम्प्लिटली असहयोग भयो भन्ने विषय चाहिँ त्यति होइन। अब केही कर्मचारीहरूबाट अथवा केही तत्त्वहरूबाट भई हुने कुरालाई यसलाई आम रूपमा चाहिँ लिनु हुँदैन। अब यसलाई अहिले हामी एउटा प्राधिकरणभित्र त्यस्तो चाहिँ सहयोगै हुने वातावरण एकदमै चाहिँ काम गर्नै नसक्ने वातावरण होइन। काममा सबै किसिमले इफेक्टिभली नै गइरहेछ। अब सानोतिनो समस्याहरू आइरहन्छ, त्यसलाई हामी सब समाधान गर्दै जाने हो।
हजुर,
र ढल्केबारको कुरा गर्नुभयो भने खिम्ती ढल्केबारको कुरा गर्नुभएको छ। खिम्ती ढल्केबार ट्रान्समिसन लाइन हाम्रो करिब करिब हामी 15-20 दिनदेखि बढीमा एक महिना नभए 15देखि 3 हप्ताभित्र हामी चार्ज गर्छौँ। यो कुनै समस्या छैन, अब कम्प्लिसनको फेजमा छ र यसलाई हामी चाँडै नै चार्ज गर्छौँ। खिम्ती ढल्केबार मात्रै होइन, काठमाडौँ यो हेटौँडादेखि चाहिँ सुइचाटारसम्मको यो डबल यी लाइनहरू भनेको हाम्रो लागि क्रिटिकल, काठमाडौँको पावर सप्लाईको लागि क्रिटिकल पार्टमा पर्छ। यसमा हाम्रो एकदमै डेडिकेटेड रूपमा फोकस भएर काम गरिरहेको छ।
धेरै प्रश्नभन्दा पनि यहाँको तारिफ र प्रशंसा गर्नुभएको छ। अब कतिपय प्रश्न पनि छन् र एकजना दर्शक हुनुहुन्छ कुमार श्रेष्ठ, उहाँले प्रश्न के गर्नुभएको छ भने चुहावट रोक्नको लागि यहाँको इफोर्ट छ, त्यसलाई यो प्रसारण लाइनलाई अन्डरग्राउन्ड गराउन सकिन्छ कि सकिन्न, त्यस विषयमा तपाईँको पहल छ कि त्यो चाहिँ अलिकति इफेक्टिभ हुन्थ्यो कि भन्ने उहाँको सुझाव छ।
होइन, फर्दर प्लानिङको विषयमा हामीले बोल्नु पर्दाखेरि अब हाम्रो चाहिँ प्लानिङ भनेको डिस्ट्रिब्युसनलाई अटोमेसनमा लाने र डिस्ट्रिब्युसनलाई चाहिँ हामी स्मार्ट ग्रिडको कन्सेप्टमा लाने भन्ने नै हो। स्मार्ट ग्रिड भनेको हाम्रो डिस्ट्रिब्युसन सिस्टमलाई, ट्रान्समिसनलाई अन्डरग्राउन्ड गर्न सकिँदैन, डिस्ट्रिब्युसन सिस्टमलाई हामीले अन्डरग्राउन्ड सकिन्छ र काठमाडौँको सर्टेन सेक्सनमा डिस्ट्रिब्युसनमा अन्डरग्राउन्ड सेक्सन गर्ने भनेर हामीले चाहिँ प्रक्रिया नै थालनी नै गरिसकेका छौँ, करिब टेन्डरिङकै फेजमा छौँ। र ओभरअल काठमाडौँमा चाहिँ एउटा काठमाडौँको जुन सिस्टम छ, डिस्ट्रिब्युसन सिस्टमलाई अन्डरग्राउन्ड केबलिङ गरेर यसलाई चाहिँ अगाडि बढाउने विषयमा हामी मास्टर प्लान पनि बनाउँदैछौँ। एडिबीको उसमा चाहिँ मास्टर प्लान बन्दैछ र यो हामी काठमाडौँको डिस्ट्रिब्युसन सिस्टम काठमाडौँ मात्रै होइन, मेजर सिटीहरूको, त्यो पोखरा होला, विराटनगर होला, मेजर सिटीहरूको डिस्ट्रिब्युसन सिस्टमलाई अन्डरग्राउन्ड गर्ने लाइनमा हामी छौँ। त्यसलाई चाहिँ हामी अगाडि बढाउँदैछौँ। र स्मार्ट ग्रिडको कन्सेप्ट अनुसार कुनै पनि सिस्टममा हिजोको अवस्था चाहिँ मा टेलिकममा पनि के थियो भने एउटा टेलिफोनको बिल तिर्नलाई लामो लाइन बस्नुपर्ने अवस्था थियो, आजको छैन। र इलेक्ट्रिसिटीमा पनि गर्न सक्छौँ हामी स्मार्ट ग्रिडको कन्सेप्टमा स्मार्ट मिटरिङ र डिस्ट्रिब्युसन अटोमेसनको कुरा हामी ल्याउँदैछौँ चाँडै नै। अब त्यसको इम्प्लिमेन्टेसनलाई केही समय लाग्छ र तपाईँले कुनै पनि ग्राहकले कुनै पनि काउन्टरमा गएर लामो लाइन बसिराख्नु नपर्ने र आफ्नो प्रिपेड मिटरिङको कन्सेप्टमा आफूले जति पैसा हुन्छ त्यति बाल्ने र लस रिडक्सनमा त्यसले पनि ठुलो काम गर्छ। र बक्यौता भनेर अहिले जुन बक्यौताको लागि गएर लाइन एउटा काट्न जाँदा यहाँ देशमै हङ्गामा भइरहेछ, त्यो स्थिति पनि रहँदैन। तपाईँसँग त्यो लाइन काट्नुपर्ने भने यो तपाईँको रिमोट कन्ट्रोल सबै तपाईँसँग सबै कुरो रिमोट हुन्छ भने लाइन पनि त्यतैबाट गर्छ, सबै चिज जसरी चाहिँ टेलिकममा भएको छ त्यही सिस्टम चाहिँ इलेक्ट्रिसिटीमा लागू गर्ने हो, त्यो हामी अगाडि बढाउँदैछौँ।
हजुर, जनार्दन प्रधान।
हजुर, मेरो अन्तर सम्बन्धित दुईवटा क्वेसन छन्। हाम्रो प्राधिकरणले अहिलेसम्म गरिरहेको माग प्रक्षेपण कतिको वैज्ञानिक छ भनेको बिचमा चाहिँ प्राधिकरणले हामीले चाहिँ विद्युत हामीलाई बढी हुन्छ भनेर पिपिए पनि गरेन केही समयसम्म। र अहिले सरले भन्नुभयो हामीलाई 10 वर्षमा 10,000 मेगावाट बिजुली चाहिन्छ। इन्डियामा बिजुलीको भाउ घटिरहेको अवस्थामा चाहिँ जिएमआरले विशेष गरी त्यो बिजुली उता पिपिए गर्न अलिक गाह्रो छ भन्ने छ। त्यो बिजुली पनि अब हामीलाई चाहिने अवस्थामा चाहिँ हाम्रो माग चाहिँ त्यो अनुसार बढ्छ भने त्यो हामीले चाहिँ डोमेस्टिक कन्जम्सनलाई खरिद गर्न सक्ने सम्भावना कतिको छ? धन्यवाद।
अब डोमेस्टिक कन्जम्सनको लागि हाम्रो जुन प्रोजेक्टहरू रेडी छ नि, त्यही प्रोजेक्टहरू चाहिँ मेरो विचारमा हामीले जुन प्रोजेक्टहरू अगाडि बढाउँदैछौँ त्यो एनफ छ। अब उहाँले जुन हिसाबले चाहिँ एक्सपोर्ट ओरिएन्टेड भनेर अगाडि बढाउनु भएको छ, अब उहाँले अब आवश्यकता अनुसारको यता पनि सप्लाई गर्न सक्नुहुन्छ भने त्यो पनि राम्रै कुरा हुन्छ। तर पहिलो कुरा चाहिँ विद्युत प्राधिकरणको माग प्रक्षेपण चाहिँ एउटा अलिकति चाहिँ त्यसलाई चाहिँ अलिक सप्रेस टाइपको हो कि यसलाई चाहिँ कन्जर्भेटिभ भयो भन्ने कुराहरू उठेको छ। त्यो एक हदसम्म ठिकै पनि हो। अब यसलाई हामी अलिकति वास्तवमा भने माग भनेको तपाईँले कुनै पनि देशको एउटा इकोनोमिक इन्डिकेटर भनेको पर क्यापिटा इनर्जी कन्जम्सन कति गरेको भन्ने नै मुख्य विषय हो।
तपाईँले नेपालको इनर्जीको पर क्यापिटा कन्ज्युम्सन हेर्ने हो भने 130देखि 35 युनिट पर क्यापिटा छ। वास्तवमा इन्डियाको अहिलेको इनर्जी कन्ज्युम्सन 1000 युनिट पर क्यापिटा छ। चाइनाको हेर्नुभयो भने करिब 4000 युनिट पर क्यापिटा छ। त्यो भनेको कस्तो भने तपाईँ 1.5 अरब जनसङ्ख्यामा 4000 unit per capita energy consumption, त्यसैबाट चाहिँ डेभलपमेन्ट कहाँ कुन स्थितिमा छ भन्ने हो। सार्कको एभरेज हेर्ने हो भने करिब 700 युनिट पर क्यापिटामा आउँछ। र डेभलप कन्ट्रीको चाहिँ दक्षिण कोरियाको हेर्ने 13,000 युनिट पर क्यापिटा छ। तपाईँको चाहिँ नर्थ के अरे नर्वेको हेर्ने हो भने 24,000 युनिट पर क्यापिटा छ। अब यो हामीलाई धेरै जानु परेन, यो सार्क रिजनको मात्रै एभरेजमा जानलाई पनि अथवा इन्डियाको एभरेजमा जानलाई पनि 10,000 मेगावाट चाहिन्छ। 1000 युनिट पर क्यापिटा खपत गर्ने सम्मको लागि हामीलाई 10,000 मेगावाट चाहिन्छ। यदि हामीले 4000 युनिट पर क्यापिटा चाइनाको अहिलेको लेभलमा पुग्नु पऱ्यो भने हामीलाई 40,000 युनिट मेगावाट चाहिन्छ। भने डिमान्ड भनेको अहिलेको तपाईँको साउथ कोरियाको हिसाब गर्ने हो भने साउथ कोरिया र नेपालको जनसङ्ख्या र उस्तो उस्तै छ। र अहिले साउथ कोरियाको 13,000 युनिट पर क्यापिटा हो। यदि हामीले त्यो लेभलमा पुग्यो भने करिब करिब 1 लाखभन्दा पनि बढी मेगावाट चाहिँ हामीले खपत गर्नुपर्ने हुन्छ। भनेर डिमान्ड भनेको यहीँ छ। डिमान्ड हामीले गराउनै सकेका छैनौँ। डिमान्ड चाहिँ के अरे कन्ज्युम्सन गराउनै सकेका छैनौँ। सप्लाई नभएपछि कन्ज्युम्सन हुँदैन। पहिलो कुरा चाहिँ डिमान्डको चाहिँ तपाईँको क्याप भनेको पर क्यापिटा कन्ज्युम्सनबाटै आउँछ र तपाईँले per capita so lowest in SAARC region per capita consumption हेर्नुहोस् त 130 युनिट पर क्यापिटा छ। हामी अनि त्यसपछि हामीसँग डिमान्ड छैन भन्न पाइन्छ होइन? कम्तीमा 10 वर्षमा इन्डियाले आज खपत गरेको युनिटसम्म त हामी पनि खपत गर्छौँ भनेर त फोरकास्ट त गर्नु पऱ्यो नि। 10 वर्षपछि इन्डियाले आज खपत गरेको युनिट हामी खपत गर्छौँ भनेर फोरकास्ट गर्यो भने हामीलाई 10,000 मेगावाट चाहिन्छ। भनेपछि डिमान्ड छ। त्यो एनइएको चाहिँ जुन कन्जर्भेटिभ हिसाबले डिमान्ड फोरकास्ट भएको भन्ने छ, केही त्यसमा सत्यता छ। त्यसलाई अब त्यसको मतलब के हो भने इकोनोमिक इन्डिकेटर पनि बढ्नुपर्छ। तपाईँको अरू अरू जस्तो म अस्ति विराटनगरमा गएँ, धनगढी गएँ, यति चाहिँ डिमान्ड छ। तपाईँ इन्डस्ट्रियल एरिया यति बनाएको छ, तपाईँ कुनै पनि इन्डस्ट्रियल एरियामा थप चाहिँ तपाईँले सप्लाई दिन सक्ने स्थिति नै छैन। तपाईँ डिस्ट्रिब्युसन सिस्टम ओभरलोड छ, सबस्टेसन ओभरलोड छ, नयाँ लाइन बनाउन सकिँदैन, यस्तो धेरै कन्सट्रेन्टहरू छ। अब तपाईँले डिमान्ड त्यस्तो इन्फ्रास्ट्रक्चर बनाइदियो भने त इन्डस्ट्री त आउँछ नि त, धेरै इन्डस्ट्री आउँछ, यहाँ धेरै ठाउँमा इन्डस्ट्री आउने अवस्था छ। र भोलि तपाईँले अलिकति इनर्जी कन्ज्युम्सन भयो, देशको चाहिँ इकोनोमी अलिकति बढ्यो भने घरमै एउटा एसी राख्ने कुरा हुन्छ, फ्यान कति चल्ला होइन, अब 5 लाख मान्छेले एसी चलायो भने कति मेगावाट बढ्छ। यी जुन कन्ज्युम्सनको विषयहरू, इक्विपमेन्ट चाहिँ अपरेट गर्ने विषयहरू छ, यसले डिमान्ड त स्वतै बढाउँछ। र डिमान्डको समस्या होइन, हामीले सप्लाई गर्न सक्नु पऱ्यो। सप्लाई गर्न सकेपछि त्यो अटोमेटिकल्ली त्यो रिबाउन्ड इफेक्ट भन्छ, त्यो अटोमेटिकल्ली बढ्छ।
हजुर, सचिनजीको प्रश्न के छ?
मेरो प्रश्न सरले जस्तै चिलिमे जलविद्युत आयोजनाबाट जसरी एउटा पब्लिकलाई सेयर दिने हिसाबले आयोजनाहरू अगाडि बढाउनु भयो, त्यसै गरी अप्पर तामाकोशी पनि त्यही मोडेलमा बन्ने भनेर यहाँ फेसबुकमा पनि क्वेसन आइराखेको छ। खास गरी अब यो विद्युत प्राधिकरणले निर्माण गर्ने सबै परियोजनाहरूमा जनतालाई सेयर दिएर, नागरिकहरूलाई सेयर दिएर निर्माणको योजना तपाईँको के छ? अब भनेको मतलब अब विद्युत प्राधिकरणले अबका आयोजनाहरू कसरी अगाडि बढाउँछ?
मैले अहिले नै भने यो लोड सेडिङ अन्त्य गर्ने भनेको हाम्रो तत्कालको म्यानेजमेन्ट हो। तर हाम्रो राष्ट्रिय अभियान के हुनु पर्यो भने अब नेपाली जनताको पैसाबाट चाहिँ विद्युत उत्पादन गर्ने। त्यसले दुईटा फाइदा गर्छ। एक त लोड सेडिङ अन्त्य मात्रै होइन कि इनर्जी कन्जम्सनमा ठुलो उ गर्छ र इकोनोमीमा पनि जिडिपी ग्रोथमा इन्डिभिजुअल व्यक्तिहरूको चाहिँ इकोनोमिक ग्रोथ भएर जिडिपी ग्रोथमा ठुलो इम्प्याक्ट आउँछ। आज चाहिँ तपाईँको एक 10 मेगावाटको, 5 मेगावाटको, 2 मेगावाटको सेयर फ्लोट गर्दा पनि बिहान 4 बजीदेखि लाइन बसेर 10 किता सेयर पाउँदैन जनताले। र त्यो अवस्थाको अन्त्य हुनु पर्यो नि। त्यो होइन कि दिनभरि लाइन बस्दा पनि सेयर नपाउने स्थिति होइन कि मसँग पैसा छैन अब चाहिँ मेरो यति हो भन्नेसम्म बनाउनु पर्यो। त्यसको लागि राज्यले राम्रा प्रोजेक्ट ल्याउनु पर्यो र राम्रा प्रोजेक्ट र बढीभन्दा बढी प्रोजेक्टहरू चाहिँ ल्याउनु पर्यो। त्यो अवस्था हामी क्रिएट गर्छौँ, चाँडै नै क्रिएट गर्छौँ। नेपाली जनताले चाहेको जति सेयर चाहिँ लगानी गर्न सक्ने अवस्था हामी क्रिएट गर्छौँ। र अहिले पनि इन्स्टिट्युसनहरूको, गभर्मेन्ट इन्स्टिट्युसनहरूको, हाम्रो भित्र रहेको गभर्मेन्ट इन्स्टिट्युसन सिआइटी भयो, नागरिक लगानी के अरे सञ्चय कोष भयो, बिमा संस्थान भयो, एनटिसी भयो, यही संस्थाहरूको मात्रै चाहिँ हामीले अहिलेको क्यास फ्लोको स्थिति हेर्दाखेरि प्रत्येक वर्ष 50 अरबभन्दा बढी लगानी गर्न सक्ने, प्रत्येक वर्ष लगानी गर्न सक्ने अवस्था देखिन्छ। हामीलाई 50 अरब प्रत्येक वर्ष खर्च गर्ने क्यापासिटी नै छैन। खर्च गर्ने क्यापासिटी चाहिँ अझ बिल्डअप गर्नुपर्ने छ। भनेपछि त्यो 50 अरब प्रत्येक वर्ष भनेको 10 वर्षमा कति भयो? 5 अरब भयो, होइन? 5 अरब भए तपाईँ, सरी 5 खरब भयो, 5 खरब भए तपाईँ कम्तीमा पनि तपाईँले 6-7 हजार मेगावाट चाहिँ त्यसैबाट उत्पादन हुन्छ। 6-7 हजार मेगावाटको हाराहारीमा त्यसैबाट उत्पादन गर्न सकिन्छ। भनेपछि तपाईँ यो चाहिँ जुन लगानीको स्थिति चाहिँ लगानी नभएको होइन कि हामीसँग पैसा नभएको, यो फन्डलाई म्यानेज गर्ने, फन्ड म्यानेजमेन्ट र क्रेडिबिलिटी बिल्डअप गर्ने। तपाईँ क्रेडिबिलिटी यो प्रोजेक्ट गर्दाखेरि अब सरकारले गरेको प्रोजेक्ट, यो प्रोजेक्टबाट फाइदा हुने भन्ने हुन्छ भन्ने एउटा तपाईँले विश्वास जनतामा दिलाउन सक्नुभयो भने धेरै फाइदा हुन्छ, धेरै लगानी आउँछ। र चिलिमेमा पनि त्यही भएको, चिलिमेले अहिले एउटा सेयर आह्वान गर्यो भने अर्बौँ पैसा आउँछ। कुनै पनि अब नराम्रोभन्दा नराम्रो हाइड्रो पावरले सेयर आह्वान गर्दा पनि अहिले चाहिँ 10 गुणा 20 गुणा आइरहेकै अवस्था छ। त्यो हुनाले यो स्थिति चाहिँ क्रिएट गर्छौँ। र एनइएले पनि अहिले तत्कालै चाहिँ अप्पर अरुण, दुधकोशी, उत्तर गङ्गा, तमोर यी सबै प्रोजेक्टलाई कम्पनी मोडेलमा जनताको लगानीमा अगाडि बढाउने भनेर करिब 2500 मेगावाटको प्रोजेक्ट अगाडि बढाउँदैछ। सरकारको तर्फबाट अरू रिजर्भायर प्रोजेक्टहरू जस्तो चाहिँ यो नलसिङ्गार, के अरे बुढी गण्डकी प्रोजेक्टहरू पनि अगाडि बढाउँदैछ। यही मोडेलमा अगाडि बढ्छ। अब
हजुर हजुर। प्रेम गौतमजी। हजुर
अब सबभन्दा पहिला त अब राजधानी लोड सेडिङ मुक्त बनाउनु त्यसलाई धन्यवाद होइन। अब सुदूरपश्चिममा चाहिँ अहिले पनि हिजो मात्रै समाचार आएको थियो, अब 7-8 घन्टा लोड सेडिङ भइरहेछ। अनि जनकपुरको अवस्था त्यस्तै छ। ती क्षेत्र चाहिँ कहिले लोड सेडिङ मुक्त हुन्छन् एक। अनि अर्को चाहिँ तपाईँ अब वर्षौँ दिन चाहिँ म अब कुर्सी पनि पाइनँ मैले भन्नुभयो। अहिले चाहिँ तपाईँको चाहिँ कार्यकालमा चाहिँ अब विद्युत प्राधिकरणका कर्मचारीहरू त्यसरी जगडामा बस्नु परेको छ कि छैन?
अहिले कस्तो भने सुदूरपश्चिमको लोड सेडिङ भन्नुभयो, सुदूरपश्चिममा 7-8 घन्टा लोड सेडिङ छैन पहिलो कुरा। बेलुकाको पिकमा 1-2 घन्टा, 2 घन्टा, 3 घन्टा लोड सेडिङ छ र 7-8 घन्टा लोड सेडिङ 1-2 ठाउँमा छ। त्यो लम्की एरियामा ट्रान्सफर्मर ओभरलोड भएर त्यो चाहिँ सप्लाई नै गर्न नसक्ने स्थिति छ। त्यो भएको हुनाले हामी त्यो ट्रान्सफर्मर चेन्ज गर्दैछौँ, त्यो केही समय लाग्छ, त्यो अवस्था हो। जनकपुर एरियामा पनि लोड सेडिङ छैन। जनकपुर एरियामा लोड सेडिङ 7-8 घन्टा छँदै छैन, 1-2 घन्टा। सबभन्दा लोड सेडिङ नभएको भने एरिया पनि जनकपुर हो। र जनकपुरको केही एदोकुवा भन्ने सबस्टेसनमा, एदोकुवा भन्ने सबस्टेसन ओभरलोड भएर त्यो चाहिँ त्यो ट्रान्सफर्मर हामी चेन्ज गर्दैछौँ। एदोकुवा एरियामा त्यो ओभरलोड भएको हुनाले 4-5 घन्टा लोड सेडिङ त्यहाँ छ। मैले त्यो लोकल लोड सेडिङ भनेको त्यो हो। र केही ठाउँमा करिब करिब कुनै ग्रामीण फिडर 100% चोरी छ, 100% चोरी छ। तपाईँ राति तपाईँको म एलडिसीबाट हेर्छु, जनकपुर एरियाको लोड हेर्ने हो भने करिब 36 मेगावाटको जति यो चाहिँ 36 मेगावाट जति आउँछ। 36 मेगावाटको लोड बेलुकाको पिकमा पनि 36 हुन्छ र रातिको 11 बजेसम्म रातभरि पनि करिब 30 मेगावाट 36 मेगावाट रहन्छ। भनेको मतलब काठमाडौँको लोड हेर्नु भने 300 मेगावाटबाट एकैचोटि 120मा झर्छ बेलुका। सबैले आफ्नो चोरी होइन त्यो, किनभने अटोमेटिकली आफैले काट्छ, सबै गर्छ। त्यो चोरी गर्न पाएपछि सबै रातभरि नै त्यो बल्छ। बल्ने मात्रै होइन, बल्ने र चोरी भन्दा पनि रातभरि तपाईँको कुनै एउटा मोटर चाहिँ इरिगेसनमा लगाएको छ भने हुकिङ गरेर लगाएर 1 किलोमिटरमा लगाएर मोटर चलेको चलेकै गर्छ र मलाई दिएको इन्फर्मेसन अनुसार र बत्ती नगएसम्म त्यो मोटर चल्छ है। यस्तो स्थिति पनि देखिएको छ, मोटर कति लिएको छ। यो भएको हुनाले मैले जनकपुर एरियाको तपाईँले स्पेसिफिकली भन्नु भने एदु कुवामा 4-5 घन्टा 5-6 घन्टै होला त्यो लोड सेडिङ, किनभने ट्रान्सफर्मर ओभरलोड भएर मात्रै हो र लाइन कन्सटेन्ट भएर मात्रै हो, लोड सेडिङ गरेर सप्लाईको कन्सटेन्टले भएको होइन।
हजुर।
अर्को जगडा कुरा छ।
अब जगेडाको कुरा अहिले मैले कुनै मान्छेलाई त्यसरी जगेडा भनेर राखेको छैन। अब जसले राइट म्यान राइट प्लेस गर्छु भनेको छ, र सबैलाई हामीले पर्फर्मेन्स एग्रिमेन्ट गरेर अगाडि बढ्छौँ भनेको छ र पर्फर्मेन्स एग्रिमेन्टहरू पनि सबैको करिब करिब रेडी भएको छ। एउटा बोर्डको एउटा समस्याको कारणले बोर्ड अलिकति इफेक्टिभली चलेको छैन, बोर्ड इफेक्टिभली चलेपछि त्यो पनि हुन्छ। र राइट म्यान राइट प्लेस, जसले राम्रो काम गर्छ राम्रो स्पेस पाउँछ र जसले चाहिँ म्यानेजमेन्टलाई सपोर्ट गर्दैन त्यसलाई राम्रो ठाउँ दिएर हुँदैन।
हजुर, हामी यो अन्तर्क्रियाको अहिले 58-59 मिनटमा छौँ र कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। त्यस कारणले हाम्रा साथीहरूका धेरै जिज्ञासा भए पनि अब सीमित साथीहरूले मात्र प्रश्न राख्नुहुनेछ। अजित अधिकारीजीले सुरुदेखि नै प्रश्न राख्न भन्नुभएको थियो, उहाँको प्रश्न राख्नु।
नमस्कार, म अजित अधिकारी, म चाहिँ आर्थिक पत्रकारिता गर्छु। सर, यो चोरीको कुरा गर्नुभयो, म चाहिँ यो मोरङको सिजुवा गाविसमा बस्छु, बोर्डर छेउमा हो त्यो। मैले चाहिँ मागेको समय मिटर नपाउँदाखेरि लगभग 1.5 वर्ष चाहिँ भोक लगाएर भागेको थिएँ होइन, सायद त्यो पनि एउटा चोरी नै होला। मैले यहाँलाई सोध्न चाहेको प्रश्न चाहिँ नेपालको यो मिडियामा आर्थिक पत्रकारिता प्रमुखताका साथ छँदैछ, यसमा पनि बिट वाइज जलविद्युत अरू अरू भनेको छ र जलविद्युत चाहिँ एकदम प्रायोरिटीमा छ आर्थिक पत्रकारिताको। र यो हाम्रो चाहिँ कार्यकारी सभापतिले भन्नुभयो 13 वर्षदेखि चाहिँ यो लोड सेडिङ भइरहेको मुलुकमा अहिले चाहिँ लोड सेडिङ मुक्त भएको छ भनेपछि यो 13 वर्षसम्म चाहिँ नेपालको जलविद्युत क्षेत्रका अलिक दिग्गज पत्रकारहरू छन् अझ यसमा, उनीहरूले चाहिँ यो विषयमा खोजी गरेको देखिएन। वास्तवमा विद्युत प्राधिकरणले माग र डिमान्ड र सप्लाईको जे कुरा गर्यो त्यही मात्रै छापियो। यहाँको बुझाइमा यहाँ मिडियासँग पनि परिचित हुनुहुन्छ, मिडियाले वास्तवमा यो खोजखबर नगरेको, प्राधिकरणले पत्याएको के हो सर?
हजुर, अजितजीको प्रश्नमा यहाँ हाम्रो सुशील खरेलजीले पनि प्रश्न गर्नुभएको छ, त्यसलाई म जोड्न चाहन्छु। फेसबुकबाट हाम्रो प्रश्न आएको छ। त्यो हामी विद्युत प्राधिकरणले उज्यालो नेपाल बनाउन, त्यसबाट नेपाललाई समृद्ध बनाउन नेपाल सरकारले आफ्ना योजनाहरू त बनाउला, तर हामीले अगाडि जाने योजनाहरू बनाइराख्दाखेरि विगतको समीक्षा पक्कै गर्नुपर्छ। अब केही महिना अगाडिसम्म एफएमहरूमा एउटा विज्ञापन बज्थ्यो, आहा म त कति भाग्यमानी, मेरोमा त लोड सेडिङको एप्स डाउनलोड भयो भनेर। लोड सेडिङ कति बजे हुन्छ भने एप्स डाउनलोड गर्ने नेपाली भाग्यमानी हुन्थ्यो। त्यस कारणले त्यो अवस्था चाहिँ कसरी यत्रो वर्षसम्म, 13 वर्षसम्म त्यो प्रताडना नेपालीले किन भोगे र त्यसमा नेपाल सरकार र खास गरी विद्युत प्राधिकरणले माफी माग्नुपर्छ कि पर्दैन भनेर खरेल सरले प्रश्न गर्नुभएको छ। यहाँको भनाइ के छ?
पहिला कुरा चाहिँ भाइले एकदमै जेन्युन कुरा राख्नुभयो, जुन मिटरको कारणले बुकिङ गर्नुपर्ने भन्ने विषय चाहिँ अब गत करिब 2-3 वर्ष मिटरै खरिद नगरेको अवस्था र मिटर माग्दा पनि जनताले मिटर नपाइरहेको अवस्था यो एकदमै साँचो हो। अहिले हामीले मिटर चाहिँ मागेको अन डिमान्ड मिटर दिने भनेर चाहिँ मिटर सप्लाई गरेका छौँ हामीले। त्यो हिसाबले मिटर पनि आएको छ र त्यो हिसाबले अहिले टेस्टिङको कारणले केही चाहिँ अप्ठ्यारो ढिलाइ पनि भएको छ, तर अब जनताले मागेको बेलामा मिटर दिने सर्भिस डेलिभरीको कुरा गरेका छौँ। हामीले प्राधिकरण भनेको एउटा चाहिँ इनर्जी सप्लाई गरेर ग्राहकलाई इनर्जी सप्लाई गर्न बसेको संस्था र सर्भिस डेलिभरीमा इफेक्टिभनेस, एफिसियन्सी दिनुपर्छ र जनताले जुन सर्भिस खोजेको छ त्यो सर्भिस दिनुपर्छ भन्ने हो। मिटर अन डिमान्ड दिनुपर्छ भन्नेमा हामी चाहिँ यसमा प्रतिबद्ध छौँ र अहिले तत्काल पुरानो ब्याकलगहरूलाई क्लियर गर्न लागिरहेछौँ र जनताले अस्ति चाहिँ जनकपुरमै चाहिँ 2300 घरमा, टाउनमा सिटीमा 2300 घरले डाइरेक्ट बुकिङ गरेर बसेको, हामीलाई किन कि मिटर देऊ कि हामीलाई बत्ती बाल्न देऊ भन्ने हिसाबले बसेको अवस्थामा हामीले सबै चाहिँ मिटर दिने व्यवस्था गरेका छौँ। मिटर सबैले पाउँछ र यो भूकम्प पीडितहरूबाट पनि भूकम्पले मिटर गएको, मिटर नपाएको हुनाले हामीले बुकिङ गरेको अवस्था पनि छ। मिटर हामी चाहिँ त्यस्ता चाहिँ क्रिटिकल ठाउँहरूमा मिटर सप्लाई गर्छौँ, मिटर अन डिमान्ड हुन्छ। अब जनताले पनि के भने हामी चोरी गर्दैनौँ भन्ने एउटा कमिटमेन्ट चाहिन्छ र त्यो चाहिँ ठाउँ ठाउँमा युवाहरूले त्यो नेपाल विद्युत प्राधिकरणलाई सपोर्ट गर्ने भने चाहिँ ठाउँ ठाउँमा युवाहरूले अब चोरी नगरौँ भन्ने अभियान गऱ्यो भने यो लोड सेडिङ त्यतिकै अन्त्य हुन्छ। र अर्को विषय
हजुर, अर्को विषय यो चाहिँ वीरेन्द्र के अरे यो अहिलेसम्म लोड सेडिङको गराएर जनतालाई प्रताडना दिएकोमा
भइहाल्छ।
त्यो विषय होइन, त्यो विषय के हो भने म अघि नै भने तपाईँसँग अनम्यानेजेबल डिमान्ड एन्ड सप्लाईको ग्याप छ भने तपाईँले लोड सेडिङ अन्त्य गर्ने भनेर सम्भव छैन।
प्राधिकरणले हजुर
म्यानेजेबल र त्यसमा तपाईँ म्यानेजमेन्टको पार्टबाट जति गर्न सकिन्छ नि त्यो अप्टिमम गर्ने हो। तर तपाईँले जति म्यानेज गर्दा पनि तपाईँले बेस लोडै सकिँदैन भने त्यो म्यानेज गर्न सकिँदैन। त्यो कुन कुन अवस्थामा थियो कुन कुन अवस्थामा हामीले सक्थ्यौँ त्यो गरेनौँ भन्ने चाहिँ खोजेको विषय होला। तर तपाईँ 13 वर्ष चाहिँ यो लोड सेडिङ अन्त्य हुन्थ्यो सुरुदेखि नै भन्ने विषयमा अहिले हामीले त्यसरी बोल्न मिल्दैन।
हजुर, अब हामी अन्तिममा छौँ। अन्तिममा वीरेन्द्रजीले प्रश्न राख्नुहुन्छ।
म वीरेन्द्र ओली।
हजुर
अनि यो अहिले मलाई मेरो एउटा जिज्ञासा के भने विद्युतको एउटा चाहिँ लोड सेडिङ म्यानेजमेन्ट मात्रै गरेको, अरू केही होइन, अरू केही विद्युत चुहावट थियो त्यसलाई नियन्त्रण गरियो भनेर भन्नु। विद्युतको यो जुन बदमासी भएका थिए, जहाँ जहाँ त्यो विद्युत चुहावट भएको थियो ती मान्छेहरूलाई कारवाही हुन्छ कि हुँदैन? तिनीहरूलाई कारवाही गर्नको निम्ति छानबिन समिति अथवा केही प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन?
हजुर, अब शिखरजीले पनि प्रश्न राख्नुहुन्छ।
सरले भन्नुभयो इलेक्ट्रिसिटी भनेको साइन्स हो। ठिक, साइन्समा yet there are things to be discovered, अझै पनि धेरै कुराहरू छन्। अहिलेसम्म हामीले टेक्निकल कुरा गऱ्यौँ, मैले चाहिँ टेक्निकल विषयभन्दा अलिकति बाहिरको। अघि सुरुमै सरले भन्नुभएको थियो हाम्रो सोसाइटीले एकदमै छिटो प्रेज गर्छ र एकदमै छिटो बिर्सन्छ। अहिले सर अफिसबाट बाहिर हेर्दा पनि सायद देख्नुभएको होला, कुलमान हाई हाई भन्दै र्यालीहरू गरिएका छन्। सो त्यसले तपाईँलाई साइकोलोजिकली कस्तो इम्प्याक्ट पारेको छ? तपाईँको सपनालाई कसरी चेन्ज गरेको छ? तपाईँले के फरक सपनाहरू देख्न थाल्नुभएको छ?
मैले केही पनि देखाएको छैन। मैले आफ्नो जुन किसिमको मेरो डिटर्मिनेसन छ त्यसमा त्यसले के कुनै इम्प्याक्ट पार्छ जस्तो लाग्दैन। तर के हो भने मलाई सबै चाहिँ आम नेपाली जनतालाई मेरो पनि आग्रह के हो भने यसले त्यति राम्रो गर्दैन। जुन सपोर्ट मैले पाइरहेको छु त्यसलाई मेरो धेरै धेरै धन्यवाद। तर जुन हिसाबले चाहिँ नागरिक अभिनन्दनदेखि लिएर धेरै कुराहरू यो विषय भनेको चाहिँ अहिलेको अवस्थामा मेरो लागि जनताले राखेको चाहना राम्रै होला, तर यसरी अलिकति चाहिँ अहिले नै यो अवस्था चाहिँ मा यो आम रूपमा यसरी सञ्चार माध्यमहरूमा आउनु त्यति
सर, यति धेरै प्रेजेसहरू हुँदाखेरि नि मानिसको डे टु डे जीवनमा, व्यक्तिगत पर्सनल लाइफमा कस्ता इम्प्याक्ट्सहरू पर्दा रहेछन्? सरलाई पोजिटिभ इम्प्याक्ट्स चाहिँ कस्तो फिल भएको छ यो अवधिमा? अब तपाईँ जुन बेलामा चाहिँ मैले कुर्सी पाइनँ भन्नुभएको थियो, त्यति बेला पक्कै पनि तपाईँका सोचहरू अर्कै थिए होला। अहिले तपाईँ जब सामाजिक सञ्जाल हेर्नुहुन्छ, पत्रपत्रिका हेर्नुहुन्छ, अथवा वरिपरि साथीभाइ घर छरछिमेकले पनि तपाईँलाई प्रशंसा गरिरहेकै हुन्छन्। सम्भवतः कुनै पत्रकारले फोन गर्दाखेरि पनि सर बधाई छ भनेरै फोन गर्छन्। त्यसले चाहिँ तपाईँको डेली लाइफमा चाहिँ तपाईँको सोचमा चाहिँ कस्तो खालको चेन्जेस ल्याउँदो रहेछ सर?
त्यसमा डेफिनेटली तपाईँलाई इन्करेजमेन्ट त यति हुन्छ, तपाईँको इन्करेजमेन्ट जनताको साइडबाट आएको जुन हिसाबको इन्करेजमेन्ट हो त्यो त त्योभन्दा ठुलो त केही पनि हुँदैन। मैले जुन किसिमको मोटिभेसन पाएको छु, धेरै राम्रो मोटिभेसन पाएको छु। म आफ्नो हिसाबले त्यही हिसाबले म अगाडि बढी पनि रहेको छु। मैले सकेको मेरो चाहिँ जुन क्यापासिटीले सकेको कुरा म गर्दै पनि छु।
हामीले धेरै पटक चाहिँ अन्तिम अन्तिम भन्यौँ, वास्तवमा सबै साथीका प्रश्न लिन सकेनौँ। अन्तिम लास्ट भनेर प्रश्न राख्नुहुन्छ।
मेरो प्रश्न चाहिँ जस्तो अहिले हाम्रो सबै छलफल चाहिँ अहिलेको लोड व्यवस्थापनमा सरले कसरी काम गर्नुभयो त्यसमा बढी केन्द्रित रह्यो। अब हामी चाहिँ नि अब साँच्चीकै लोड सेडिङ मुक्त चाहिँ कहिले हुन्छौँ त? जस्तो अहिलेको हाम्रो फिगरहरूले के भन्छन्, हाम्रो अहिले उत्पादन कति छ, हाम्रो माग कति छ, अनि आउँदो साल हामी कहाँनिर पुग्छौँ, त्यसपछि भनौँ न कहिले चाहिँ हामी अलिकति ढुक्क भएर बस्न सक्छौँ कि तपाईँले सर कसरी तपाईँले यसरी व्यवस्थापन गर्नुभयो भन्ने कुरा चाहिँ अब नसोधिकन साँच्चीकै यसरी आयो भनेर, अनि कति विद्युत हामी इम्पोर्ट गर्दैछौँ थप भारतबाट र कसरी म्यानेज गर्दैछौँ, यसको बारेमा एउटा ओभरअल बताइदिनुहोस् न सर।
त्यसको सप्लिमेन्ट चाहिँ हाम्रो जीवनजीले पनि गर्छु भन्नुभयो। हजुर।
नमस्कार, मेरो नाम जीवन बस्नेत। मैले चाहिँ सर आएपछि जुन पोजिटिभ सबै क्षेत्रमा जुन के अरे लोड सेडिङ अन्त्य गर्ने विषयमा चाहिँ पोजिटिभ कुरा भइरहेको छ, त्यसले समग्र हाम्रो इन्स्टिट्युसनमा पनि पोजिटिभ कुरा भइरहेको होला। मैले सोध्न खोजेको चाहिँ धेरै वर्षदेखि एनइएको चाहिँ फाइनेन्सियल हेल्थ भनेको एकदमै पुवर देखिन्छ, एकदमै रोगी देखिन्छ। अहिले तपाईँ आएपछि कस्तो खालको सुधार भइरहेको छ र कहिलेसम्म चाहिँ हामी नाफामा पुग्न सक्छौँ, हाम्रो संस्था नाफामा पुग्ला?
अब यो विषय चाहिँ पहिलो उहाँकै एड्रेस गरौँ। यो हाम्रो डिमान्ड एन्ड सप्लाईको सिचुएसन अहिलेको स्थिति भनेको मैले अघि नै भने वेट सिजनमा हामी करिब करिब 900 मेगावाटको सप्लाईको स्थितिमा रहन्छ, 850देखि हाम्रो सप्लाई। र इम्पोर्टको व्यवस्थापन गर्दाखेरि करिब करिब हामी अर्को 300देखि 400 मेगावाट इम्पोर्टको अवस्था रहन्छ। गर्दाखेरि हामी करिब करिब 1100-1200 मेगावाटको अवस्थामा रहन्छ। त्यो भनेको हाम्रो लागि एउटा कम्फर्टेबल अवस्था हो। र अब प्रत्येक वर्ष जुन हाम्रो जेनेरेसन थप्छ, तामाकोसी चिलिमेका प्रोजेक्टहरू, यी हाम्रा अहिले एनएले गरेका चाहिँ कन्स्ट्रक्सनमा रहेका प्रोजेक्टहरू गर्दाखेरि आगामी 2देखि 3 वर्षभित्र, तामाकोसी 1.5देखि 2 वर्ष, 1.5 वर्ष भनौँ होइन, अब 2देखि 3 वर्षभित्र करिब करिब हामी 1000 मेगावाट चाहिँ हामी ल्याउँछौँ। 1000 मेगावाट सप्लाई नेपालमा आउँदाखेरि हामीलाई त्यसपछि हामीलाई लोड सेडिङको अवस्था रहन्छ जस्तो लाग्दैन। त्यो भए पनि के हो भने इम्पोर्ट एन्ड एक्सपोर्टको अवस्थामा हामी इम्पोर्टको कुरा गर्छौँ, इम्पोर्ट एन्ड एक्सपोर्टको कुरा चाहिँ हामीलाई सिस्टम ब्यालेन्स गर्नलाई चाहिन्छ। हामी सर्टेन टाइममा एक्सपोर्ट पनि इनर्जी ब्याङ्किङ भन्छौँ, हाम्रो सर्टेन टाइममा इनर्जी स्पिल पनि हुन्छ, किनभने हाम्रो लोड कर्भ यस्तो छ कि तपाईँको पिक 2-3 घन्टा हुन्छ, त्यसको चाहिँ त्यसपछि हामी 40%मा झर्छौँ 9 घन्टा, त्यसपछि चाहिँ दिउँसो पनि 60%मा झर्छौँ 8-9 घन्टा। त्यो भएको हुनाले त्यो जुन सिस्टमको अनब्यालेन्सले गर्दाखेरि सप्लाई एन्ड डिमान्डको सिचुएसन, किनभने सरप्लस एन्ड डेफिसिट रहिरहन्छ। त्यो भएको हुनाले त्यसलाई इम्पोर्ट एन्ड एक्सपोर्ट भनेको चाहिँ हाम्रो सिस्टमलाई अप्टिमाइज गर्न चाहिन्छ। तपाईँले सधैँ इम्पोर्ट गर्ने भन्ने होइन, सधैँ एक्सपोर्ट गर्ने भन्ने होइन, त्यो सिस्टम अप्टिमाइज गर्नलाई चाहिन्छ। त्यो स्थितिमा चाहिँ हामी अब तपाईँको लोड सेडिङ कहिले अन्त्य हुन्छ भन्ने विषय चाहिँ अब मैले देखेको क्रिटिकल पार्ट भनेको यसपालिको 3 महिना हो, 3-4 महिना, अहिले यो पुस माघ फागुन चैत जुन हामी भनिरहेछौँ त्यो हो। अब त्यो पनि हामीले म्यानेज गर्दैछौँ। अब त्यसलाई चाहिँ यो व्यवस्थापन गर्न सक्यो भने नेक्स्ट इयरबाट हामी धेरै नै कम्फर्टेबल अवस्थामा रहन्छौँ। सायद हामीले लोड सेडिङको सेड्युल निकाल्नु पर्दैन होला। त्यसको मतलब हामीले डिक्लेयर गरेर लोड सेडिङ अन्त्य हुन्छ भने होइन, त्यो चाहिँ किनभने लोड सेडिङ तत्कालै चाहिँ यस्तो अवस्था रहन्छ भनेर डिक्लेयर गर्ने अवस्था पनि हुँदैन। तर भए पनि हामी नेक्स्ट इयरको ड्राई सिजन कम्फर्टेबलमै हुन्छौँ आज यसपालिको भन्दा। अहिलेसम्म हामी म्यानेज गरिरहेछौँ र वेट सिजनको हामीलाई त्यति समस्या छैन।
हजुर,
अब फाइनेन्सियल हेल्थको कुरा गर्दाखेरि हाम्रो नेक्स्ट चाहिँ एजेन्डा भनेकै प्राधिकरणलाई सबल, सक्षम र प्रफिटेबल अर्गनाइजेसन बनाउने नै हो। त्यो हामी त्यही लाइनमा गइरहेछौँ। त्यसको चाहिँ रिस्ट्रक्चरिङ, रिफाइनेन्सिङ, फाइनेन्सियल रिस्ट्रक्चरिङदेखि लिएर चाहिँ ओभरअल म्यानेजमेन्ट सुधार गरेर अगाडि बढ्ने लाइनमै गएका छौँ। प्राधिकरणलाई एउटा नाफामूलक संस्थामा लगेर नेपालको हाइड्रो पावर, नेपालको ऊर्जा क्षेत्रमा चाहिँ एउटा ठुलो कन्ट्रिब्युसन गर्न सक्ने संस्थाको रूपमा रहनुपर्छ, किनभने यसको ठुलो अब्लिगेसन छ। आइपिपीबाट हामीले चाहिँ धेरै चाहिँ अब्लिगेसन बोकेका छौँ र हामीले आफैले पनि इन्भेस्टमेन्ट गर्नुपर्ने स्थिति छ। यसलाई चाहिँ एउटा प्रफिटेबल संस्थाको रूपमा डेभलप नगरिकन हुँदैन, त्यो अवस्था चाँडै आउँछ।
धन्यवाद घिसिङ सर। वास्तवमा आज हामीले जुन विषय र पात्र छानेका थियौँ त्यो कति उपयुक्त रहेछ भन्ने कुरा आज हाम्रो फेसबुकका दर्शकहरूबाट पनि प्रष्ट भएको छ। हामीले बुस्ट नगरेको यो हाम्रो यो लाइभबाट पनि 46,193 जना दर्शकले यो हाम्रो प्रत्यक्ष प्रसारण हेर्नुभयो। 408वटा चाहिँ प्रश्नहरू आएका थिए, तर हामीले त्यसलाई धेरै राख्न सकेनौँ र 408वटा प्रश्नमध्ये चाहिँ धेरै चाहिँ यहाँको प्रशंसा गरिएका थिए र अगाडि बढ्नुहोस्, यहाँ अझै चाहिँ यसलाई व्यवस्थित बनाउनुहोस् भन्ने चाहिँ शुभकामनाहरू छन्। वास्तवमा यहाँले के भन्नुभयो भन्दाखेरि अहिले हामीले सडकमा पनि देखिरहेका छौँ, कुलमान घिसिङ जिन्दाबाद भनेर नाराहरू लागिरहेका छन्, झन्डाहरू नेपाली झन्डा बोकेर युवाहरू हिँडिरहेका छन्। यहाँलाई ती युवाहरूलाई यहाँले सुझाव के दिनुभयो भन्दाखेरि ती युवाहरूले अहिले जसरी चुहावट भइरहेको छ त्यसको नियन्त्रणको लागि एउटा जागरण चलाउँदाखेरि अझ बढी रचनात्मक हुन्छ भनेर यहाँ जुन सुझाव दिनुभएको छ, पक्कै ती युवा र सबै नेपालीहरूसम्म यो सन्देश पुगेको छ भन्ने विश्वास राख्दै आजको कार्यक्रममा आएर आफ्ना विचारहरू राखिदिनु भएकोमा कुलमान सरलाई धन्यवाद, हाम्रा दर्शकलाई धन्यवाद र हामी साथीहरूका तर्फबाट सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम सक्छौँ। नमस्कार।